राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। थप 7 दिन थुनामा राख्ने अनुमति विरुद्ध पोखरामा प्रदर्शन। प्रदर्शनकारीहरू आक्रोशित, निषेधित क्षेत्र प्रवेश गर्ने प्रयास। सुप्रिम सहकारी ठगी प्रकरणमा पनि रवि विरुद्ध पक्राउ अनुमति। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान हुने। इजलासमा रविको रोदन, अन्यायको शिखरमा उभिएर न्यायको याचना गरिरहेको छु। न्यायाधीश सामु रविले भने, म माथि राज्य पक्षबाट ह्यारेसमेन्ट भयो। रविलाई न्यायाधीशले भने, चर्को बोल्नु पर्दैन, यो अदालत हो। छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। रवि र छवि सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न रूपन्देही अदालतको अनुमति। काङ्ग्रेस र एमालेका मान्छेलाई संरक्षण गरियो, विपक्षी नेतालाई छानी छानी जेल हालियो, नेकपा माओवादी केन्द्रको टिप्पणी। पोखरामा थाल ठटाउँदै सहकारी बचतकर्ताको प्रदर्शन। ओली सरकार विरुद्ध शुक्रबार माइतीघर मण्डलामा जम्मा हुन राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वान। रासोपाको प्रदर्शनप्रति सत्तारूढको प्रतिवाद, माओवादीको साथ। सहकारी ठगी प्रकरणमा सरकारले पक्षपात गरेको माओवादीको आरोप। सडक अदालतले फैसला गर्ने दिन गएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको टिप्पणी। समस्याग्रस्त सबै सहकारीको समस्या आगामी वर्षभित्र समाधान हुने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको दावी। शीतल निवास अगाडि प्रदर्शन गरेको आरोपमा 3 जना पक्राउ। मिन बहादुरले एमालेलाई जग्गा दान दिएको रिट हेर्न नमिल्नेमा। ओछ्यानबाटै धरानका मेयर हर्क साम्पाङको चुनौती, यो जुत्ताको 13 लाख पर्छ भन्नेलाई उपहार दिन्छु, एयरपोर्ट आइराख्नु। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा राहत वितरणलाई प्रभावकारी बनाएको वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको दावी। कोप 29मा नेपालले राष्ट्रपतिको नेतृत्वमा सहभागिता जनाउने। 100 दिनमा भौतिक मन्त्रालयले लिएका 10 मध्ये 8 लक्ष्य पूरा। नेपाल एयरलाइन्सलाई चुस्त र प्रभावकारी बनाउन अध्ययन जारी रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्दै सरकार। शिक्षा मन्त्री भट्टराईले सार्वजनिक गरिन् 100 दिनका 42 उपलब्धि। पाठ्यक्रम परिमार्जनको पहलदेखि दिवा खाजामा स्थानीय उत्पादनलाई प्राथमिकता। स्वास्थ्य मन्त्री पौडेलका 100 दिन समिति गठनमै व्यस्त। राष्ट्रिय प्रत्यारोपण केन्द्रले उपचारमा हेलचक्र्याइँ नगरोस्, स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशन। हेटौँडा सिमेन्टको तार चोरी गर्ने गिरोहका 3 जना पक्राउ। सुनसरीमा 16 वर्षीय किशोरीको चिनिया नागरिकसँग बिहे, मण्डपबाटै 8 जना पक्राउ। कपिलवस्तुमा जीपको ठक्करबाट अटो रिक्सामा सवार 2 जनाको मृत्यु। अवैध सुनसहित न्यू रोडबाट 2 भारतीय नागरिक समातिए। राप्ती नदीमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु। 11 कार्तिकदेखि तिहारलाई सुनको असर्फी र चाँदीको सिक्का बेच्दै राष्ट्र बैंक। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 18.25 अङ्क घट्यो। नेप्से परिसूचक 2627 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा युद्धग्रस्त लेबनानमा श्रम स्वीकृति बन्द गर्न छलफल। चक्रवातको त्रासले 10 लाखभन्दा बढी भारतीय सुरक्षित स्थानतर्फ जाँदै। विश्वले गम्भीर चुनौतीको सामना गरिरहेको चिनिया राष्ट्रपति सी जिनपिङको भनाई। खेल खबरमा साफ महिला च्याम्पियनसिपमा श्रीलङ्कालाई हराउँदै नेपाल समूह विजेता, सेमी फाइनलमा भारतसँग खेल्ने। एनपिएल खेल्न यी भारतीय क्रिकेटरले देखाए इच्छा, 3 करोड भारूसम्मको डिमान्ड। र आजको हेल्थ टिप्समा रहनेछ बालबालिकाको मोटोपन नियन्त्रण गर्ने 9 उपायहरूको बारेमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 9 गते शुक्रबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 25 तारिक। आज कार्तिक कृष्ण पक्षको अष्टमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानका लागि थप 7 दिन म्याद थप गरिएको छ।
जिल्ला अदालत कास्कीका 6 नम्बर न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रवि सहित छविलाल जोशी र लीला पसाईलाई पनि थप 7 दिन म्याद थप्न अनुमति दिएको हो। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा लामिछाने कार्तिक 2 गते पक्राउ परेका थिए। उनलाई सोही दिन राति पोखरा ल्याइएको थियो। शनिबार सार्वजनिक बिदा परेकाले आइतबार अदालतमा उपस्थित गराइएको थियो। अदालतले प्रहरीलाई अनुसन्धानका लागि भने पक्राउ परेकै दिन अर्थात् शुक्रबारबाटै गणना हुने गरी 6 दिन म्याद दिएको थियो। सोही प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई कास्की जिल्ला अदालतमा बिहिबार उपस्थित गराइएको थियो। 6 असोजमा पक्राउ परेका उनी प्रहरी हिरासतमै छन्। गत शुक्रबार रवि पक्राउ परेकै दिन पूर्व डीआईजी छविलालको गत असोज 17 गतेबाट लागू हुने गरी 20 दिनको म्याद थप भएको थियो। जिल्ला प्रहरी कार्यालय कास्कीमा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको भन्दै गोर्खा मिडिया प्रालीका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी सहित 18 व्यक्ति र संस्था विरुद्ध किटानी जाहेरी परेको थियो। यही प्रकरणमा गोर्खा मिडिया प्रालीका तत्कालीन अध्यक्ष जीबी राई भने फरार छन्। गोर्खा मिडिया मार्फत सहकारीको रकम अपचलन भएको भन्दै सहकारी ठगी र दुई वा दुईभन्दा बढी समूह मिलेर रकम दुरुपयोग भएको भन्दै रवि र छवि विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाइएको छ। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपाले त्यसलाई राजनीतिक प्रतिशोध भनेको छ र सिंगो पार्टी पंक्ति पोखरा उतारेर विरोध प्रदर्शन गरिरहेको छ। रासोपाले बिहिबार पनि रत्नचोक नजिकैको वाई चोकमा कार्यकर्तालाई प्रदर्शनका लागि उपस्थित हुन आह्वान गरेको छ। जिल्ला अदालत, जिल्ला प्रशासन लगायत सरकारी कार्यालयहरू रहेको शहीद चोक क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएपछि सोही चोक छिर्ने अर्को चोकमा रासोपाले प्रदर्शन गरेको थियो। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। जीवी राई नेतृत्वको देशभरका सहकारीबाट 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। रविले सूर्यदर्शन सहकारीबाट 1 करोड रुपियाँ लिएर गोर्खा मिडियाका नाममा ऋण मिलान गरेको वित्तीय प्रतिवेदनमा समेत उल्लेख छ। सहकारी ठगी प्रकरणमा रवि सहित माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जाहेरी दिएका थिए। पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्राली, गोर्खा मिडिया प्राली, Warisan information technology, Springwood real estate, Gorkha group investment, Gorkha Ayurveda प्राली लगायतलाई विपक्षी बनाएर उनीहरूले पूरक जाहेरी दिएका थिए। त्यसअघिकै जाहेरीका आधारमा सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पटक पटक गरेर सूर्यदर्शन सहकारी प्रकरणमा 44 जनालाई पक्राउ पुर्जी जारी गरिएकोमा शुक्रबार मात्र रविसहित 14 जना विरुद्ध थप पक्राउ पुर्जी जारी भएको छ। उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे, भविश्वर आचार्य, पूर्व सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्वपक्षका लागि थुनामै छन्। जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति दिएपछि पार्टीका कार्यकर्ता आक्रोशित भएका छन्। उनीहरूले निषेधित क्षेत्र प्रवेश गर्ने प्रयास गर्दा तनाव बढेको थियो। बिहिबार रविलाई अदालत लगिँदा कार्यकर्ताले निषेधित क्षेत्र बाहिर बसेर प्रदर्शन गरिरहेका थिए, तर म्याद थपको सूचनासँगै प्रदर्शनकारी आक्रोशित भए। उनीहरू निषेधित क्षेत्रतर्फ अघि बढेपछि प्रहरीले रोकेको थियो। प्रदर्शनकारी निषेधित क्षेत्र प्रवेश गर्न रोकिएका थिए। उनीहरूले निषेधित क्षेत्रबाट 50 मिटर जति ओर बसेर नाराबाजी समेत गरेका थिए। प्रहरीले पानीको फोहरा फ्याँक्ने गाडी रेडी अवस्थामा राखेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। जिल्ला अदालत रूपन्देहीले बिहिबार लामिछाने विरुद्ध प्रहरीलाई पक्राउ अनुमति दिएको अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले जानकारी दिए। ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। मरासिनीले भने सुप्रिम सहकारीको रकम पनि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया प्रालीमा अपचलन भएको सहकारी सम्बन्धी संसदीय छानबिन समितिले ठहर गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पोखराको हिरासतमा छन्। पहिलो पटक पाएको 6 दिनको म्याद सकिएपछि प्रहरीले थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालतबाट अनुमति लिएको छ। यसअघि 3 वैशाखमा इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालतमा 28 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगीको मुद्दा दायर गरेको थियो, जसमा 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको उल्लेख छ।
जसमध्ये सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको पाइएको थियो। यसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको थियो। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यसबेला राई र जोशीको समान 2,50,000 कित्ता सेयर थियो। टिभी सञ्चालनमा आएको वर्ष दिन नपुग्दै 7 पुस 2078मा लामिछाने 1,80,000 कित्ता सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। त्यो बेला राईसँग 80% अर्थात् 10,20,000 कित्ता र रविसँग 15% सेयर थियो। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ पुर्जी लिएर प्रहरीले 2 कार्तिकमा लामिछानेलाई पक्राउ गरेको थियो। बिहिबार म्याद थपका लागि जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा भने सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थपिएको छ। प्रहरीले भने सहकारी ठगी संगठित अपराधमा अनुसन्धान भइरहेको थियो। अब सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ, कास्की प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले भने। यसको प्रतिवेदन तयार पार्ने काम भइरहेकाले कसरी पेश हुन्छ भन्ने बारे अहिले नै भन्न सकिने विषय भएन। आफूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउन लागि लामिछाने बिहिबार इजलासमै आक्रोशित रूपमा प्रस्तुत भएका थिए। तर अदालतले थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कमा देशका विभिन्न 5 सहकारीबाट 65 करोड रुपियाँ रकम गएको प्रतिवेदनमा छ। सो रकम अपचलनमा गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, पूर्व सञ्चालक तथा प्रबन्ध निर्देशक रवि लामिछाने, पूर्व डीआईजी समेत रहेका पूर्व सञ्चालक छविलाल जोशी र सूर्यदर्शन सहकारीको कोषाध्यक्ष समेत रहेका गोर्खा मिडियाकै सञ्चालक कुमार रम्तेललाई कानून अनुसार कारबाही गर्न संसदीय छानबिन समितिले सिफारिस गरेको थियो। समितिको सिफारिस र कास्की प्रहरी कार्यालयमा परेको पूरक जाहेरीका आधारमा छविलाललाई गत असोज 6 गते र रविलाई गत शुक्रबार पक्राउ गरिएको हो। पक्राउ गर्न रेड कर्नर नोटिस जारी भएको लामो समय भइसके पनि जीबी अहिलेसम्म फरार छन् भने रम्तेल यसअघि नै पूर्वपक्षका लागि कास्की कारागारमा छन्। जीबीको नेतृत्वमा लामिछाने समेतले सूर्यदर्शन, सुप्रिम लगायतका सहकारीबाट गोर्खा मिडियामा रकम लगेर अपचलन गरेको, दुई वा दुईजना भन्दा बढी समूह मिलेर दुरुपयोग गरेकाले सहकारी रवि र छवि दुवैलाई सहकारी ठगी तथा संगठित अपराधमा मुद्दा दायर गरेर अनुसन्धान भइरहेको थियो। बिहिबारबाट सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि अगाडि बढेको प्रवक्ता शर्माले जानकारी दिएका छन्। सहकारीबाट प्रत्यक्ष रूपमा गएको नदेखिए पनि अप्रत्यक्ष रूपमा रकम व्यक्तिले पनि आर्जन गरेको हुन सक्ने भएकाले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको प्रहरीको भनाइ छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सहायक न्यायाधिवक्ता शान्ति देवी शर्माले सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको र अनुसन्धान प्रतिवेदन आएपछि कसरी दायर हुन्छ भन्न सकिने बताइन्। सुप्रिम सहकारी ठगी प्रकरणमा छविलाई बयानका लागि रूपन्देही पुर्याएर बुधबार मात्र पोखरा ल्याइएको थियो। बिहिबार नै बुटबलको सुप्रिम सहकारीको ठगी र संगठित अपराधको मुद्दामा रवि सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यससँगै रविको मुद्दा झनै पेचिलो बन्न पुगेको छ। अब रवि जोडिएका विभिन्न सहकारीको प्रकरणमा समेत उनलाई बयानका लागि लगिने देखिएको छ। राजनैतिक प्रतिशोध साधेर रविलाई पक्राउ गरेको भन्दै पोखरा केन्द्रित प्रदर्शन गर्दै आएको रासोपाले भने अब काठमाडौँ केन्द्रित दबावमूलक कार्यक्रम गर्ने बताएको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोनी वाग्लेले रविलाई सिद्ध्याउने प्रपञ्च रचिएको बताएका छन्। सहकारीको रकम अपचलनको आरोपमा अनुसन्धानका लागि थुनामा रहेका पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेले आफूलाई सरकारबाट अन्याय भएको आरोप लगाएका छन्। उनले जिल्ला अदालत कास्कीमा बयानका क्रममा आक्रोश मिश्रित बयान दिएका थिए। उनले आफू अन्यायको शिखरमा उभिएर न्यायको याचना गरिरहेको बताएका थिए। आफूलाई राज्यले हद गरेको रविको आरोप थियो। आफूलाई थुनामा राखिएको, राज्यले दम्ब देखाएको, बयान नलिएको, छलिएको लगायत उनको आरोप थियो। लामिछानेले आफूमाथि राज्य पक्षले ज्यादतीपूर्ण व्यवहार गरेको गुनासो गरेका छन्। म्याद थपका लागि अदालत प्रस्तुत गरिँदा न्यायाधीश सामु उनले यस्तो गुनासो गरेका हुन्। उनी इजलासमा निकै आक्रोशित रूपमा प्रस्तुत भएको स्रोतले बताएको छ। माथिको निर्देशनमा प्रहरीले आफूलाई राम्रो व्यवहार नगरेको र मानसिक यातना दिएको उनले दावी गरेका थिए। उनको म्याद सम्बन्धी सुनवाई न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा भएको थियो। रविका वकिल वरिष्ठ अधिवक्ता नारायण घिमिरेले सुरुमा रविले केही बोल्न चाहेको बताएका थिए। त्यसपश्चात प्रहरी उपरीक्षकले प्रश्न गरे, तपाईँले कुन कागजमा हस्ताक्षर गर्नुभएको छ? प्रहरीको यस्तो प्रश्नले रवि उत्तेजित बनेका थिए।
उनले भने, ममाथि तपाईहरूबाट अन्यायपूर्ण व्यवहार भएको छ, राजनीतिक प्रतिशोध साध्न खोजियो, मलाई हिरासतभित्र मानसिक रूपमा हेरेसमेन्ट गर्न खोजिएको छ। मैले सबैतिर बयान दिएको छु, सबै परीक्षामा पास भएको छु, मेरो कतै पनि सहभागिता नरहेको प्रष्ट भइसकेको छ, तर राज्य शक्तिको दुरुपयोग गरेर मलाई जेल हाल्न खोजियो। रविले आफ्नो स्वर चर्को हुन गएको र यो आक्रोशको अभिव्यक्ति भएको बताए। उनले आफूलाई न्यायालयप्रति विश्वास रहेको उल्लेख गरे। मलाई अदालतले नै हो न्याय दिने, उनले भने। अदालतले रविलाई थप 7 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको छ। बिहिबार 11 बजेबाट रवि लगायत तीनैजनाको मुद्दामा अदालतमा बहस सुरु भएको थियो। रविका पक्षमा वकालत गर्नका लागि करिब 15 जना अधिवक्ता अदालत पुगेका थिए, तर समय नपुगेको भन्दै जम्मा 6 जनाले बहस गरे। अधिवक्ता समेत रहेकी रासोपा सांसद सोभिता गौतमले समेत बहस गरिन्। रविका वकिलहरूले राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको र अहिलेसम्म एउटा पनि नयाँ तथ्य प्रहरीले पत्ता लगाउन नसकेको दावी गरे। सरकारी वकिल र जाहेरीवाला तथा पीडित पक्षका अधिवक्ताले भने सहकारीको रकम अपचलनमा जीबी अगाडि देखिए पनि नेपथ्यमा रवि रहेको जिकिर गरे। सहकारीकै चेकबाट रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको, फागुन 2080मा गृहमन्त्री भएपछि रविले जाहेरी दबाउन खोजेको, जीबीलाई भगाउन सहयोग गरेको उनीहरूको दावी छ। गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन सहकारीबाट प्रत्यक्ष रूपमा 5.5 करोड रुपियाँ गएको भए पनि अप्रत्यक्ष रूपमा अरू रकम पनि गएको हुन सक्ने भएकाले यसबारे अनुसन्धानका लागि पनि रविसहित तीनैजनालाई थुनामा राख्नुपर्ने सरकारी वकिलको तर्क थियो। सरकारी पक्षको दावी सुनेपछि रविले आफैले कुरा राख्न चाहे। न्यायाधीशले अनुमति दिएपछि बोलेका रवि सुरुदेखि नै इजलासमा आक्रोशित रूपमा प्रस्तुत भएको अधिवक्ता युवराज पराजुलीले बताए। राजनीतिक प्रतिशोध राखेर आफूलाई पक्राउ गरेको र 6 दिन हिरासतमा राख्दा पनि एउटा पनि नयाँ तथ्य पत्ता लगाउन नसकेको भन्दै इजलासमा उनले आक्रोश पोखे। हिरासतमा राख्नकै लागि 6 दिनमा 4-4 घण्टा मात्रै बयान लिएको छ, यो षड्यन्त्र होइन। प्रहरी हिरासतमा राखेर ममाथि ह्यारेसमेन्ट गरिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रविको भनाई उद्धृत गर्दै अधिवक्ता पराजुलीले भने, एउटै प्रश्नमा पटक पटक परीक्षा दिइसकेको छु, अझै कति एउटै प्रश्नको परीक्षा दिनुपर्ने हो, यो घोर अन्याय हो, यो ज्यादती हो, यो अपमान हो। रवि टिभी प्रस्तोता हुँदाकै झल्को दिने गरी प्रस्तुत भएका थिए। सहकारी ठगीको मुद्दा र समाधानबारे सबभन्दा पहिले हामीले नै आवाज उठाएका हौं, तर आज सरकारको कमजोरी छोप्न, केही पार्टीका आफ्ना मान्छे जोगाउन, ठूला सहकारी ठगलाई राजनीतिक संरक्षण गर्न प्रतिशोधले मलाई झुटो मुद्दा लगाइएको छ। यो घाम जत्तिकै छर्लङ्ग छ। रविले आक्रोशित हुँदै इजलासमा भने, मैले विदेशसम्मै पुगेर धेरै मान्छेको उद्धार गरेको छु, त्यो विरुद्ध पनि मुद्दा चलाइयोस्। धेरै पीडितलाई न्याय दिलाएको छु, त्यसका विरुद्ध पनि मुद्दा चलाइयोस्। रविले आक्रोशित हुँदै भनाइ राखेपछि न्यायाधीश पौडेलले चर्को नबोल्न आदेश दिएका थिए। आफ्नो कुरा राख्दा आक्रोशित हुँदै चर्को बोल्नु पर्दैन, यो अदालत हो, न्यायाधीश पौडेलले रविलाई सम्झाए। त्यसपछि सम्हालिएका रविले आफू अन्यायमा परेकाले बोलीमा आक्रोश निस्किएको भन्दै माफी मागे। मलाई सरकारले सिद्ध्याउँछु भनेरै लागेको छ, यसको पार्टी सकेपछि हामीलाई कसैले हल्लाउन सक्दैन भनेर दलहरू लागे। कुनै पनि तथ्य र प्रमाण नभेटाउँदा पनि हिरासतमै कोचिराख्ने षड्यन्त्र भएकाले बोलीमा आक्रोश व्यक्त भयो होला। इजलासमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविले भने, म न्यायपालिकाप्रति विश्वास गर्छु, सम्मान गर्छु। रविको आक्रोशपूर्ण भनाइपछि जाहेरवाला सहकारी पीडित कृष्ण जैसीले न्यायाधीशसँग समय मागेरै आफ्नो भनाइ राखे। उनले रवि गृहमन्त्री हुँदा जीबीलाई समाउन सक्ने भए पनि उल्टो जोगाएको, आफूहरूले दिएको जाहेरी नै दबाउन खोजेको र गोर्खा मिडियामा बचतकर्ताको रकम आफैले चेक काटेर अपचलन गरेकाले पनि थुनामै राख्नुपर्ने माग गरे। रवि देशकै चौथो ठूलो दलको सभापति भएको र भोलि सरकार फेरबदल हुँदा सरकारमा आएर सहकारीको मुद्दा तलमाथि हुन सक्ने भएकाले उनलाई थुनामै राखेर अरू दोषीसम्म पनि पुग्नुपर्ने उनले माग राखे। शक्ति केन्द्रको मान्छेलाई छाड्दा निरीह पीडितको आशा र विश्वास टुट्न सक्छ, थुनामै राखेर अनुसन्धान गर्दा धेरै विषय थप उजागर हुन सक्छन्, जाहेरवाला मध्येका एक जैसीले भने। सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता कमला काफले, जिल्ला सहायक न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले विभिन्न प्राप्त कागजात प्रमाणको थप पुष्टि गर्न पनि रविलाई थुनामै राख्नुपर्ने माग गरेका थिए। सूर्यदर्शन मात्रै नभएर अन्य सहकारीको रकम पनि गोर्खा मिडियामा गएको र रवि लामिछानेकै नामबाट पनि ऋण गएकाले थुनामै राखेर अनुसन्धान गर्न माग गरे। अप्रत्यक्ष रूपमा धेरै पैसा गोर्खा मिडियामा गएको हुन सक्ने भएकाले तथ्य प्रमाण मूल्याङ्कन बाँकी नै रहेको उनीहरूको भनाइ थियो। रविका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण घिमिरे, हरिप्रसाद सुवेदी, अधिवक्ता डाक्टर नारायण कणेल, अधिवक्ता समेत रहेकी रासोपा सांसद सोभिता गौतम, पदमराज शर्मा, मधुकुमार चौलागाईले बहस गरेका थिए।
उनीहरूले रविलाई थुनिसकेपछि पत्ता लागेको नयाँ तथ्य भए पेश गर्न माग गरेका थिए। अहिलेसम्म सार्वजनिक भएकै कागज जम्मा गरेर फाइल बनाउने, पक्राउ गरेर ल्याउने र थुन्ने अनि थुनिसकेपछि एउटै प्रकृतिको दुई तीनवटा प्रश्न मात्रै सोध्ने गर्नुले नै राज्यको नियत र रविको संलग्नताको पुष्टि नभएको देखिन्छ। वरिष्ठ अधिवक्ता घिमिरेले भने, अहिलेसम्म देखिएको र दावी गरिएको कागजात हेर्दा उनलाई थुन्नुपर्ने कारण राजनीतिक प्रतिशोध बाहेक अर्को देखिँदैन। तर अदालतले 7 दिन म्याद थपेसँगै रासोपा सभापति रवि तिहार नसकिँदासम्म हिरासतमै रहनेछन्। अदालतको अनुसन्धानका लागि दिएको म्याद सकिँदा 5 दिन तिहारको सरकारी बिदा सुरु भइसक्ने भएकाले 20 गतेसम्मै उनीहरू हिरासतमा रहनेछन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। उनी गत असोज 6 गते पक्राउ परेका थिए। पक्राउ परेसँगै उनको म्याद थप हुँदै आएको छ। बिहिबार नै अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र सहकारी ठगीमै पक्राउ परेकी लीला पछाइको पनि 7 दिन नै म्याद थपको आदेश गरेको छ। यसैबीच रूपन्देही जिल्ला अदालतले पनि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 12 जनालाई संगठित अपराधमा पक्राउ गर्न अनुमति दिएको छ। न्यायाधीश श्यामप्रसाद श्रेष्ठको इजलासले उनीहरूलाई पक्राउ गर्ने अनुमति दिएको अदालत स्रोतले जनाएको छ। बुटवलको सुप्रिम सहकारीको रकम गैर कानूनी रूपमा गोर्खा मिडिया नेटवर्कमा सारिएको विषयमा नेटवर्कका उपाध्यक्ष छविलाल जोशीसँग 2 दिन बयान लिएर पोखरा ल्याइएको छ भने रवि पनि अहिले पोखरामा नै छन्। उनीहरू दुवैलाई पोखरामा एक साताको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धानका क्रममा पोखरा प्रहरी हिरासतमा रहेका जोशीलाई बुटवलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा अनुसन्धान गर्न प्रहरीले सोमबार बुटवल लगेको थियो। बुटवलको सुप्रिम सहकारीबाट जोशीका नाममा 2 करोड 50 लाख रुपियाँ गएको देखिएको छ। यस्तै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका नाममा 2 करोड रकम गएको अनुसन्धानमा देखिएको छ। जोशी, लामिछाने सहित जीबी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिमका 10,391 बचतकर्ताको 14 करोड 29 लाख 36 हजार रुपियाँ रकम ट्रान्सफर भएको छ। प्रहरीले यसअघि गरेको छानबिनमा जोशी, राई, सुप्रिमका अध्यक्ष ओमप्रकाश गुरुङसहित 28 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। तीमध्ये गुरुङ पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीका पूर्व सचिव दिपेश पुन सहित 6 जना धरौटीमा छुटेका छन्। पूर्व अध्यक्ष राई सहित अन्य व्यक्ति फरार छन्। अदालतको पक्राउ अनुमतिसँगै रवि लामिछानेलाई रूपन्देही लगेर अनुसन्धान गरिने भएको छ। नेकपा माओवादी केन्द्रले वर्तमान सरकारले सुशासनको मामिलामा दोहोरो मापदण्ड अपनाएको आरोप लगाएको छ। माओवादी प्रवक्ता अग्नि सापकोटाले विपक्षी नेताहरूलाई छानी छानी जेल हालिएको र काङ्ग्रेस एमालेका मान्छेलाई जोगाइएको बताए। बिहिबार पार्टीको प्रदेश कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सापकोटाले प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले सुशासनमा क्रान्ति गरेको दावी गरेका थिए, तर अहिलेको सरकारले पक्षपातपूर्ण व्यवहार गरिरहेको उनको भनाइ छ। सापकोटाले भने, नेपालको इतिहासमा कानूनभन्दा माथि कोही पनि छैन भन्ने सन्देश दियो हाम्रो सरकारले। कोही निर्दोष नफसुन् र कोही दोषी नछुटुन् भन्ने मान्यताका साथ बिना मोलाहिजा कारबाही गरिएको थियो। अहिलेको सरकारले विपक्षी दलका नेता व्यक्तिलाई छानी छानी मुद्दा हाल्ने र जेल पठाउने काम गरिरहेको छ। म नामहरू पनि भन्न तयार छु। काङ्ग्रेसका धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेल लगायतलाई प्रमाण हुँदाहुँदै पनि खुल्ला रूपमा संरक्षण गरियो। सहकारी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रासोपाले काखी च्याप्न खोजेको हो भनेर पत्रकारले सोधेका थिए। जवाफमा सापकोटाले भने, यो विषय अदालती प्रक्रियामा गएको छ। उहाँहरूले नारा लगाउनु भएको छ। हामी दोहोरो मापदण्ड अपनाउनु हुँदैन भनिरहेका छौँ, पक्षपात गर्नु हुँदैन भनेका छौँ। हाम्रो दृष्टिकोण यही हो। रवि लामिछाने पक्राउको विरोधमा रासोपा र समर्थकको आन्दोलन चलिरहँदा सहकारीका बचतकर्ताले रकम फिर्ताको दबाब दिँदै पोखरा बजारमा प्रदर्शन गरेका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष तथा तदर्थ समिति तथा सहकारी बचत पीडित सङ्घर्ष समितिको आह्वानमा उनीहरू थाल बजाउँदै सडकमा निस्किएका हुन्। प्रदर्शनकारीले जीबी राई, छवि जोशी र रविको तस्बिर अङ्कित ब्यानर राखेर थाल ठटाउँदै बचत फिर्ताको माग गरेका छन्। गोर्खा मिडियामा लगिएको बचत फिर्ता गर्नुपर्ने, सहकारीको समस्यालाई फास्ट ट्र्याकबाट समाधान गर्नुपर्ने, गोर्खा मिडियाका सञ्चालकका विषयमा निष्पक्ष छानबिन गर्नुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केपी ओली नेतृत्व सरकार विरुद्ध शुक्रबार काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। माइतीघर मण्डलामा दिउँसो 1 बजे राजनैतिक प्रतिशोध विरुद्ध ऐक्यबद्धता जनाउन अपील गरेको हो।
प्रदर्शन पार्टीको नेतृत्वमा भए पनि आम रूपमा सहभागी हुन अपील गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य पुकार बमले जानकारी दिए। 2/3 सरकारको दम्भ र प्रतिशोधपूर्ण कदम विरुद्ध उत्रिन सार्वजनिक रूपमा अपील जारी गरेका छौं। अब पोखरा वा कुनै व्यक्ति वा पार्टी विशेषमा आन्दोलन रोकिँदैन, अब अभियानकै रूपमा अगाडि बढिसकेको छ। ओली सरकार विरुद्ध देशैभर भण्डाफोरन अभियान चलाउँछौं, उनले भने। मुद्दा पार्टीले उठाए पनि जिल्ला प्रदेशले नेतृत्व गर्छ। सहकारी ठगी भ्रष्टाचारका अन्य मुद्दाका लागि सार्वजनिक रूपमा अपील गरेका छौं। सबैको ऐक्यबद्धता हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। पार्टीको झण्डा केही हुँदैन। स्वतःस्फूर्त रूपमा खुल्ला कार्यक्रम गर्न लागि हो। आन्दोलनको तयारीका लागि जिल्ला, प्रदेश र केन्द्रमा उपलब्ध भएका केन्द्रीय नेताहरूको बैठक पनि बसिसकेको छ। बैठकमा आन्दोलनलाई शान्तिपूर्ण बनाउने, व्यवस्थित गर्ने लगायतका विषयमा छलफल भइरहेको बताएका छन्। सहकारी ठगीको आरोपमा पूर्व गृहमन्त्री एवं रासोपाका सभापति रवि लामिछानेलाई प्रहरीले गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याएको छ। लामिछानेलाई झुटा मुद्दामा सरकारले फसाउन खोजेको आरोप लगाउँदै शनिबारदेखि लगातार रासोपाका नेता तथा कार्यकर्ताहरू विरोधमा उभिएका छन्। बिहिबार लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। गत 2 कार्तिकमा पक्राउ परेका लामिछानेलाई यसअघि 6 दिन मुद्दामा राख्ने अनुमति थियो, तर बयान नसकिएको भन्दै प्रहरीले बिहिबार अदालतसँग थप समय थुनाका निम्ति अनुमति माग्यो। प्रहरीको माग बमोजिम थुनामा राख्न अनुमति दिएपछि रासोपाका कार्यकर्ता थप आक्रोशित देखिएका छन्। पोखराका विभिन्न चोकमा प्रदर्शन गरिरहेका रासोपाका नेता कार्यकर्ताले बिहिबार निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। यसअघि पनि उनीहरूले निषेधित क्षेत्र तोड्दा प्रहरीसँग झडप भएको थियो। रवि निर्दोष रहेको पार्टीको निष्कर्षसहित रासोपाका नेता कार्यकर्ताले पक्राउ विरुद्ध प्रदर्शन गरिरहेका छन्। संसदीय छानबिन समितिले प्रतिवेदन बुझाए लगत्तै रवि स्वयंले क्लिन चिट पाएको तर्क गरेका थिए। जबकि रासोपाकै सांसद शिशिर खनाल समेत सदस्य रहेको संसदीय समितिले गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशकको हैसियतमा रविले गरेको निर्णयप्रति उनीमाथि कारबाहीको सिफारिस गरेको थियो। तर समितिको सिफारिसको गलत व्याख्या गर्दै रविले आफू पक्राउ परे त्यस विरुद्ध उत्रन पटक पटक सार्वजनिक अपील गरेका थिए। पक्राउ पर्दै गर्दा पनि संक्षिप्त सम्बोधन, भिडियो सन्देश र सामाजिक सञ्जालमा स्टाटस लेखेर रविले प्रदर्शनको अपील गरेका थिए। उनको अपील बमोजिम रासोपाका नेताहरू पोखरा केन्द्रित रहेर प्रदर्शन गरिरहेका छन् अनि अदालतलाई प्रभाव पार्ने गरी रासोपाले प्रदर्शन गरिरहेको भन्दै सत्तारूढ दलहरूले आपत्ति जनाएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 7 कार्तिकमा बैठक राखेरै रासोपाको गतिविधिप्रति सत्तारूढ दलहरूले आपत्ति जनाएका थिए। लोकतान्त्रिक प्रक्रियालाई डिरेल गर्ने, कानुनी राज्यको अवधारणालाई कमजोर बनाउने कुनै गतिविधि नगर्न म राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्तालाई अनुरोध गर्दछु, सत्तारूढ बैठकपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भनेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पनि रासोपाका नेताहरूलाई सडक प्रदर्शन रोक्न आग्रह गरे। संसदीय समितिको सिफारिस बमोजिम सरकारी प्रक्रिया अगाडि बढेकाले रासोपाबाट सहयोग गरिनुपर्ने उनको तर्क थियो। काङ्ग्रेसका 2-4, एमालेका 2-4, माओवादी, राप्रपा र रासोपाका 2-4 मान्छे सहकारी ठगीमा जेल पर्ने भए भनेर रुवाबासी नगरौं, शर्माले सामाजिक सञ्जालमा लेखेका छन्। अनुसन्धानलाई सघाउँ, अदालतको फैसला कुरौं, सडक विलापको जगहसाई नगरौं। सत्तारूढको बैठकमा रासोपाको गतिविधिप्रति आपत्ति जनाएर सबै सत्तारूढले वक्तव्य जारी गर्ने निर्णय लिएको छ। जसअनुसार 7 कार्तिकमै काङ्ग्रेस प्रसार विभागका प्रमुख मीन विश्वकर्माले वक्तव्य जारी गरे। सहकारी ठगी प्रकरणमा केही दिन अघि अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले गरिरहेको हुलहुज्जत र सडक प्रदर्शनले न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई नै प्रभावित गर्ने र राज्यका तटस्थ निकायहरूलाई आतंकित र त्रसित पारी अनुचित दबाव सिर्जना गर्ने गतिविधि भइरहेकाले काङ्ग्रेसको विज्ञप्तिमा भनिएको छ। वक्तव्य मार्फत काङ्ग्रेसले रवि पक्राउको आधार संसदीय समिति र सहकारी बचत रकम अपचलनमा उनको संलग्नता रहेको सम्झाइएको छ। उक्त समितिले विस्तृत अध्ययन पश्चात दिएको प्रतिवेदनलाई कार्यान्वयन गर्नु सरकारको कर्तव्य भएकाले वर्तमान मन्त्री परिषदले निर्णय गरी उक्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा रहेको बेहोरा सबैमा अवगत नै छ, वक्तव्यमा भनिएको छ। विधिको शासन कायम गर्न, न्यायिक प्रक्रियालाई विश्वसनीय बनाउन, न्याय प्रणालीलाई स्वतन्त्र र निष्पक्ष बनाइराख्न पनि रासोपाको प्रदर्शन रोकिनुपर्ने तर्क काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसको वक्तव्य जारी भएकै दिन लोकतान्त्रिक समाजवादी पार्टीले पनि वक्तव्य जारी गरेर रवि पक्राउ विरुद्ध भइरहेको प्रदर्शनप्रति आपत्ति जनाएको थियो। बिहिबार एमाले महासचिव पोखरेलले अदालतलाई प्रभावित बनाउने गतिविधि रोक्नुपर्ने सन्देशसहितको वक्तव्य जारी गरेका छन्। फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन र प्रतिरक्षालाई स्वतन्त्र, भयरहित र वैज्ञानिक बनाई फौजदारी न्याय प्रणालीको प्रभावकारिता बनाउनु सबैको साझा दायित्व हो, एमाले वक्तव्यमा भनिएको छ।
न्यायिक प्रक्रियालाई स्वस्थ, निष्पक्ष र विधिसम्मत ढंगले अघि बढाउन राजनीतिक दल, संचार जगत, सरकारी तथा गैर सरकारी निकाय एवं नागरिक समेतको सकारात्मक सहयोगको आवश्यकता पर्दछ। एमाले रासोपाको प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रयोग भइरहेको नाराप्रति दुःख व्यक्त गरेको छ। प्रधानमन्त्री र नेपाल सरकारका जिम्मेवार व्यक्ति र निकायका विरुद्ध जिम्मेवार व्यक्तिहरूबाटै अमर्यादित अभिव्यक्ति दिने, गाली गलौज गर्ने र गलत आक्षेप लगाउँदै छानबिनको प्रक्रियालाई प्रभावित गर्ने गरी भ्रम सिर्जना गर्ने र अस्वस्थ वातावरण सिर्जना गर्ने काम हुनु अत्यन्त दुःखद विषय हो, वक्तव्यमा भनिएको छ। रासोपालाई बल पुग्ने गरी निर्णय भने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले गरेको छ। काङ्ग्रेस र एमाले जस्तै माओवादीले पनि वक्तव्य जारी गरेर रवि लामिछाने पक्राउबारे धारणा सार्वजनिक गरेको छ। बिहिबार पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले जारी गरेको वक्तव्यमा रविलाई पक्राउ गरेर सरकारले दोहोरो चरित्र देखाएको उल्लेख छ। सहकारी ठगीमा संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा दोहोरो मापदण्ड लागू गर्ने र भ्रष्टाचारमा मुछिएका आफ्ना नेताहरूलाई संरक्षण गर्ने तर विपक्षीहरूलाई खोजी खोजी दण्डित गर्ने कार्यमा सरकार खुल्ला रूपमा लागेको छ, विज्ञप्तिमा भनिएको छ। माओवादीले यही 10 कार्तिकमा राजधानी काठमाडौँमा खबरदारी सभा नै गर्ने निर्णय गरेको छ। सरकारको समग्र कामप्रति खबरदारी गर्न सभा भनिए पनि यसको मूल सन्देश रविलाई साथ दिने रहेको बुझ्न सकिन्छ। रविलाई साथ दिने संकेत माओवादीले बिहिबार जारी भएको वक्तव्यमा मात्र नभएर श्रृङ्खलाबद्ध घटनाक्रमबाट सहज रूपमा बुझ्न सकिन्छ। प्रचण्ड आफैले दुई पटक उपप्रधान एवं गृहमन्त्री बनाएका रविकै आग्रह बमोजिम गत 2 कार्तिकमा विपक्षी दलहरूको संयुक्त बैठक बसेको थियो। त्यो बैठकमा रवि समेत सहभागी थिए। रविले आफूलाई पक्राउ गर्न लागेको र त्यसमा विपक्षीहरूले एकजुट भएर साथ दिनुपर्ने तर्क गरेका थिए। सरकारले फसाउने नियत लियो, मलाई मात्र होइन भोलि जोसुकैलाई पक्राउ गर्न पनि सक्छ। त्यस दिन रविले विपक्षीहरूको साथ मागेका थिए। तर सरकारका अरू निर्णय र कार्यशैलीप्रति खबरदारी गर्न एकमत बनेका विपक्षीहरू रविको पक्राउ विरुद्ध निर्णय गर्न सहमत भएनन्। स्रोतका अनुसार माओवादी भित्रै रहेको रविको पक्षमा उभिने नेताहरू तयार भएनन्। एकीकृत समाजवादी र राप्रपाको समेत सहमति नजुटेपछि विपक्षीहरूले रविबारे कुनै निर्णय लिन सकेनन्। त्यसै कारण रवि पक्राउ परेको दिन स्वयं रासोपा बाहेक अरू विपक्षी दलको कुनै प्रतिक्रिया आएन। रवि लामिछाने जुन अपराधमा मुछिएका छन् यो धेरै ठूलो अपराधको घटना हो। एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा भन्छन्, रवि लामिछानेमाथि चलिरहेको प्रक्रियालाई असहयोग गर्ने गरी पार्टीले कुनै निर्णय लिँदैन। रविको पक्षमा उभिनुपर्ने कुनै गुन्जायस छैन। रविमाथि चलिरहेको प्रक्रियालाई असहयोग हुने गरी प्रचण्डले दिएको साथप्रति समेत उनको असन्तुष्टि छ। रवि लामिछाने फटाहा होइन भन्ने प्रचण्डसँग प्रमाण छैन। यसरी उहाँले साथ दिनु राम्रो पनि होइन, पार्टी प्रवक्ता खतिवडा भन्छन्। एकीकृत समाजवादीकै निष्कर्षमा राप्रपा समेत उभिएको छ। विपक्षीहरूको मोर्चामा उभिने तर रविको प्रकरणमा नबोल्ने नीति राप्रपाले लिएको छ। हामीले यो विषयमा कुनै निर्णय गरेका छैनौँ, सायद हुँदैन पनि, प्रवक्ता मोहन श्रेष्ठले भनेका छन्। राप्रपाले सहकारी बचत रकम अपचलनमा जोडिएकी आफ्नै सांसद गीता बस्नेतलाई निलम्बन गरेकाले पनि रविको पक्षमा उभिने सम्भावना कमजोर छ। प्रचण्ड प्रधानमन्त्री र रवि गृहमन्त्री हुँदा नै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो पार्टीले गरेको निर्णयको अनुसरण गर्न रविलाई आग्रह गरेका थिए। त्यसबेला लिङ्गदेनको प्रश्न माग थियो, रविमाथि छानबिन गर्नुपर्छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले सडक अदालतले फैसला गर्ने दिन गएको बताएका छन्। नेकपा एमाले झापाले बिहिबार बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ग्यावलीले रासोपाले सडक आन्दोलनबाट फैसला गर्न चाहेको बताए। नेता ग्यावलीले रासोपालाई अदालतले फैसला गर्ने भन्दै सडकबाट फैसला गर्न खोज्नु बेठिक भएको बताए। उनले रासोपाले क्लिन चिट पाएको भन्दै हुर्रे गरिसकेकाले अदालतबाट पनि क्लिन चिट ल्याउन सुझाव दिएका छन्। सरकारले संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्छ, ग्यावलीले भने कसैलाई कानुन लाग्ने रासोपालाई नलाग्ने भन्ने हुँदैन। काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका केन्द्रीय सचिव टोपबहादुर रायमाझी सहित अन्य धेरै नेताहरू पक्राउ पर्दा कुनै पनि पार्टीले जुलुस ननिकालेको ग्यावलीको भनाइ छ। सहकारी ठगीमा संलग्न भएको आरोपमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको अनुसन्धान चलिरहेका बेला प्रदर्शन गरेर कानुन कार्यान्वयन गर्ने निकायलाई प्रभावित बनाउन खोजेर गल्ती गरेको बताए। राज्यका निकायलाई काम गर्न दिनुपर्छ, उनले भने यो सरकार भ्रष्टाचार विरुद्ध निर्ममतापूर्वक लाग्नेछ। संलग्नता भए कानुनी कारवाही हुन्छ, नभए सफाई पाइनेछ। एमाले संविधान सभा सदस्य इच्छाराज तामाङदेखि बहालवाला बागलुङका मेयरलाई भइरहेको कारवाहीमा अवरोध नगरेको बताए। केन्द्र तह, जिल्ला, पालिका र जनवर्गीय संगठनका नेताहरू सहभागी भएको कार्यकर्ता भेलामा समसामयिक विचार प्रस्तुत गर्दै नेता ग्यावलीले गल्ती नगर्नेहरू डराउनु नपर्ने बताएका हुन्।
वर्तमान सरकार गणतन्त्र जोगाउनका लागि बनेको भन्दै उनले व्यवस्थाकै विरुद्ध गतिविधि बढेपछि एमाले काङ्ग्रेसले सरकार बनाएको धारणा राखे। यो सरकारले अस्थिरताको अन्त्य गर्ने नेता ग्यावलीको भनाइ छ। देश बन्दैन, बङ्गलादेश जस्तो बनाइदिन्छौँ भन्दै देशमा निराशा फैलाउने काम भइरहेकाले सचेत हुन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। गणतन्त्र मन नपराउनेहरूले बङ्गलादेश बनाइदिन्छौँ भन्दै राजावादीहरूले पनि मुख मिठ्याएको उनको प्रतिक्रिया थियो। नेता ग्यावलीले पार्टी र सरकार बारेमा धारणा बनाउँदा राम्रो बुझेर मात्र बनाउन सुझाव दिएका छन्। पार्टीबाट पनि कमजोर हुन्छ, हुन सक्छ, उनले भने त्यो बेला पनि धारणा बनाउँदा यथार्थ बुझेर बनाउन आग्रह गरेका छन्। पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिँदै आत्मबल बलियो बनाएर काम गर्न भनेका छन्। आत्मबल नै कमजोर भयो भने मात्र समस्या हुन्छ, नत्र केही हुनेवाला छैन। प्रशिक्षणका क्रममा उनले माओवादीको प्रसङ्गलाई पनि जोडे। माओवादी अध्यक्ष प्रचण्डले 32 सिटी जादुमयी नम्बरबाट काङ्ग्रेस एमालेलाई घुमाइरहने सपना देखेपछि उनको नेतृत्वले अस्थिरता बढाउँदै लैजाने निष्कर्ष निकालेको बताए। नेता ग्यावलीले माओवादीले एमाले काङ्ग्रेसलाई घुमाइरहने अवस्थालाई बन्द गर्न पनि राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएको बताए। उनले काङ्ग्रेस एमाले सरकारमा भए पनि निर्वाचनमा एकअर्काको प्रतिस्पर्धी भएको जनाएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी वर्षभित्र सबै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने बताएका छन्। बिहिबार मन्त्रालयले 100 दिनको अवधिमा गरेका प्रमुख कार्य र उपलब्धिहरू सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अधिकारीले आगामी वर्षभित्र पहिचान भएका 22वटै समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने बताए। उनले 22वटा समस्याग्रस्त सहकारी मध्ये 3वटा सहकारीको समस्या हल भइसकेको बताउँदै जानकारी दिए। यो वर्षभित्र बाँकी रहेका 10वटा सहकारीहरूको सम्पूर्ण समस्या समाधान गर्ने र बाँकी सहकारीको आगामी वर्षभित्र समाधान गर्ने उनले बताएका छन्। सम्बन्धित सहकारीहरूको सञ्चालक र पीडितहरूसँग समन्वय गरेर पीडितहरूको बचत फिर्ता गरिने भनाइ छ। यद्यपि कसरी बचत फिर्ता गर्ने भन्नेमा नीति बनाउन बाँकी रहेकोले नीति बनाएर अघि बढ्ने पनि उनले बताएका छन्। बाँकेकी महिला निर्मला कुर्मीको न्यायका लागि भन्दै प्रदर्शन गर्न राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेका 3 जना पक्राउ परेका छन्। प्रहरी वृत्त महाराजगञ्जको टोलीले शीतल निवास गेटबाट सकिला तेली, ललिता थारू र अनिता थारूलाई पक्राउ गरेको हो। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बाँकेकी मानवाधिकार कर्मी रुबी खानको नेतृत्वमा 77 दिनदेखि कुर्मीको न्यायको माग गर्दै प्रदर्शन भइरहेको छ। खान सहितको एउटा समूह बिहिबार माइतीघर मण्डलामा प्रदर्शन गरिरहेको थियो भने 9 जनाको समूह न्यायका लागि याचना गर्दै शीतल निवास पुगेको थियो। हाम्रो आवाज नसुनिएपछि उहाँहरू शीतल निवास जानुभएको थियो, तर प्रहरीले गेटबाटै पक्राउ गर्यो। खानले भनिन्, उहाँहरू शान्तिपूर्ण तरिकाले संविधानको किताब बेचेर त्यहाँ पुग्नु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ परेकाहरूलाई बेलुकी अधिकार कर्मीहरूको जिम्मामा छाडिने बताएको थियो। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय भवन बनाउन विवादित व्यवसायी मिनबहादुर गुरुङले दिएको जग्गादान विरुद्धको रिट हेर्न नमिल्नेमा परेका छ। बिहिबारका लागि पेशी तोकिएको रिट न्यायाधीश डाक्टर नहकुल सुवेदीले नहेर्ने भनेपछि हेर्न नमिल्नेमा राखिएको हो। न्यायाधीश सुवेदीले गुरुङ जोडिएको ललिता निवास जग्गा प्रकरणको मुद्दा आफूले हेरिसकेकाले उक्त रिट आफूले नहेर्ने भन्दै हेर्न नमिल्ने सूचीमा पठाएका हुन्। अब रिटको अर्को पेशी आइतबारका लागि तोकिएको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक समेत रहेका गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन गत असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 3 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री केपी शर्मा ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास गरेपछि चौतर्फी विरोध भइरहेको छ। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति दान लिनु भ्रष्टाचार नै भएको दावी गर्दै ज्ञानकुमार बस्नेतले भने बुधबार सर्वोच्चमा रिट दायर गरेका हुन्। सुरुमा निवेदन दर्ता गर्न सर्वोच्च प्रशासनले नमाने पनि मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दरपीठ बदर गर्दै दर्ता गर्न आदेश गरेको थियो। भ्रष्टाचारमा दोषी ठहर भएका गुरुङबाट प्रधानमन्त्रीको रूपमा सार्वजनिक पद धारण गरेको व्यक्ति पार्टीको लागि जम्मा लिनु भ्रष्टाचार निवारण ऐन र राजनीतिक दल सम्बन्धी ऐन विपरीत भएको जिकिर रिट निवेदनकर्ताको छ। त्यस्तै रिटमा सरकारवादी रहेको मुद्दामा आरोपीले सरकार चलाइरहेको एमालेलाई 1 अर्बभन्दा माथिको जग्गा दिनु र एमाले दान लिनु स्वार्थबाजी नै उल्लेख छ। विवादित व्यवसायी गुरुङ र नेकपा एमाले विरुद्धको रिटमा निषेधाज्ञाको आदेशले बदर गर्न माग गरिएको छ। सहकारी छाप दस्तखत कृत्य सम्बन्धी कसुरमा मुद्दा चलिरहेको व्यक्तिका हातबाट दान दातव्य लिनु भनेको नैतिकताको प्रश्नभन्दा माथि एवं कानूनको बर्खिलाप भएको रिटमा उल्लेख छ।
बेलायत भ्रमणमा रहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपालमा रहेका समर्थक शुभचिन्तकहरूलाई आफ्नो न्यास्रो लाग्न दिएका छैनन्। उनी नेपालमा छँदा जस्तै सामाजिक सञ्जाल मार्फत आफ्ना अपडेटहरू दिइरहेका छन्। केवल ढुङ्गा बोकेको फोटो आएको छैन। बिहिबार त उनी बिहान ओछ्यानबाटै नउठिकन साम्पाङ लाइभमा आए। उनको साथमा एक जोर जुत्ता पनि थिए। सिरक ओढी ओढी उनले आफ्नो जुत्ता देखाएर सोधे, यो जुत्तालाई 13 लाख पर्छ? खासमा केही आलोचकले साम्पाङ लन्डन जाँदा लगाएको जुत्ता 13 लाख रुपियाँ पर्ने भनेर लेखिदिएका रहेछन्। त्यसैको जवाफ दिन उनी बिहान आँखा पनि नपखाली लाइभमा आएका थिए। स्केचर्स ब्रान्डको जुत्ता आफूलाई दाइले किनिदिएको उनले खुलाए। पार्टी सुज लगाएर आएको थिएँ, तर यसले सबैतिर हिँड्दा कम्फर्टेबल हुँदैन भनेर दाइले किनिदिनु भएको हो, उनले प्रस्ट्याए। त्यसपछि उनले आफ्नो मोबाइल निकालेर अमेजनमा जुत्ताको मूल्य चेक गर्न थाले। हर्कका अनुसार त्यसमा मूल्य $59 लेखिएको थियो। $59 भनेको नेपालीमा कति हो? साम्पाङले आफैलाई सोधे, तर जवाफ दिएनन्। त्यसपछि आफ्नै पारामा भुतभुताए, जुत्ता यही हो, आफैले अमेजनमा गएर चेक गर्दा हुन्छ, $59 लेख्या छ। कति करोडको घडी लगायो भन्नेसँग दाँच्न खोजेको होला। उनले 13 लाखको भन्नेहरूलाई नै जुत्ता दिन तयार रहेको समेत बताए। जसले 13 लाख 13 लाख भनेर गीत गाइरहेका छन् र मेरो बदनाम गरिरहेका छन्, म उसैलाई यो जुत्ता दिन तयार छु। म फर्किँदा एयरपोर्टमा आइराख्नु, मैले नै बदनाम गरेको हो भन्नुहोस्, म दिन्छु। हर्कले आफूलाई 13 लाखको जुत्ता लगाएको भनेर बदनाम गर्न खोजिएको भन्दै back to back status pin लेखेका छन्। उनले भनेका छन्, पब्लिकले लगाएर फालेको थोत्रै लुगा धोएर सिलाएर लगाएर भए पनि देश र जनताको लागि सेवा गर्न तयार व्यक्ति हुँ। मलाई मेरो सादगी र आत्मसम्मानमा चोट पुग्ने गरी लेख्नु र बोल्नु अघि धेरै सोच्ने गर्नु। म आफ्नो लागि राजनीति गर्न आएको व्यक्ति होइन। अर्को स्ट्याटस छ, मात्र $59 पर्ने जुत्तालाई 13 लाखको जुत्ता लगायो भन्दै मेरो सादगीमा खोट लगाएर मलाई आरोप लगाउने व्यक्तिलाई अनुरोध, कृपया एयरपोर्टमा आइराख्नु, तपाईँलाई नै उपहार दिनेछु त्यो जुत्ता। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले सरकारले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा राहत वितरणलाई प्रभावकारी बनाइएको बताएका छन्। बिहिबार मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिसकेको र रातो बाँदरको हकमा प्रतिवेदन तयार भई स्वीकृतिको क्रममा रहेको बताएका छन्। उनले कार्बन व्यापारमा निजी क्षेत्र समेत समावेश गर्ने गरी वातावरण संरक्षण नियमावली 2077 संशोधनको अन्तिम चरणमा रहेको बताए। राष्ट्रिय बाँस तथा बेत विकास रणनीति 2081 तयार भएको, बाह्य मिचाहा प्रजाति नियन्त्रण रणनीति 2081 तयार भएको, दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड तर्जुमा गर्ने विषय सम्पन्न भएको बताए। दिगो वन व्यवस्थापनको मापदण्ड तयार गरिएको पनि जानकारी दिए। मन्त्री ठकुरीले 100 दिनको अवधिमा वन विकास कोषमा 6,59,11,204 रुपियाँ 45 पैसा जम्मा भएको बताएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासमितिका पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा नेपालले उच्चस्तरीय सहभागिता जनाउने भएको छ। आगामी नोभेम्बर 11 देखि 22 तारिकसम्म अजरबैजानको बाकुमा हुने कोष 29 सम्मेलनमा नेपालले राष्ट्रपति रामचन्द्र पौडेलको नेतृत्वमा सहभागिता जनाउने वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जानकारी दिए। मन्त्रालयमा बिहिबार आयोजित कार्यक्रममा मन्त्री ठकुरीले भने, राष्ट्रपतिज्यूको नेतृत्वमा कोप 29 सम्मेलनमा उच्चस्तरीय र प्रभावकारी सहभागिता जनाउनका लागि सोही अनुसारको तयारी गरिरहेका हौं। यसअघि सन् 2009 डेनमार्कको कोपनहेगनमा भएको 15औं सम्मेलनमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल, सन् 2018मा पोल्यान्डमा भएको 24औं सम्मेलनमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी, सन् 2021मा संयुक्त अधिराज्यको स्कटल्यान्डमा सम्पन्न 27औं सम्मेलनमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र सन् 2023मा संयुक्त अरब इमिरेट्सको दुबईमा सम्पन्न 28औं सम्मेलनमा नेपालले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उच्चस्तरीय सहभागिता जनाएको थियो। उच्चस्तरीय प्रतिनिधिले सम्बन्धित मुलुकले सम्मेलनलाई कति गम्भीर रूपमा लिएको छ भन्ने सन्देश जाने र यसले निर्णय क्षमता र कार्यान्वयनमा पनि ठूलो महत्त्व राख्ने यस क्षेत्रका जानकारहरूको भनाइ छ। मन्त्री ठकुरीले कोप 29 को तयारीका लागि पूर्वाधार समिति तथा राष्ट्रिय मार्गदर्शन तयार गरी सोही आधारमा प्रभावकारी कार्यान्वयन थालनी भएको जानकारी दिए। यसका साथै जैविक विविधता महासन्धिमा यस वर्ष माउन्टेन विपद व्यवस्थापन र जलवायु विपदको मुद्दासहित कोप 29मा सहभागी हुने तय गरेको उनले बताए। जलवायु अनुकूलन कोषका लागि वन मन्त्रालयलाई राष्ट्रिय आधिकारिक सम्पर्क तोकिएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 100 दिनमा लिएका 10 लक्ष्यहरूमध्ये 8वटा लक्ष्य पूरा गरेको जनाएको छ। बिहिबार 100 दिन पुगेको अवसरमा मन्त्रालयमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनका क्रममा बोल्दै मन्त्री देवेन्द्र दाहालले विपदका कारण सिर्जित अवस्थाले पुनर्निर्माण र पुनर्स्थापनामा लाग्नुपर्ने भएकाले दुईवटा लक्ष्य भने पूरा हुन नसकेको बताए। उनले बर्खा अवधिभर राष्ट्रिय राजमार्गमा अवरोध भएकोमा विशेष अवस्थामा बाहेक बाढीमा 2 घण्टाभित्र अवरोध हटाई सवारी सुचारू गर्ने व्यवस्था मिलाउने, देशका निर्माणाधीन बाहेकका प्रमुख राजमार्गहरू अन्तर्गत 4038 किलोमिटर लम्बाइमा प्रथम चरणको पटके मर्मत कार्य सम्पन्न गरी खाल्डाखुल्डी रहित बनाउने कार्य सम्पन्न गरिसकेको बताए। राष्ट्रिय राजमार्ग, हुलाकी राजमार्ग, मदन भण्डारी, तमोर कोरिडोर लगायतमा थप 25 किलोमिटर 12 लेन, 15 किलोमिटर 4 लेन गरी कुल 30 किलोमिटर कालोपत्रे गर्ने कार्य सम्पन्न गरिएको बताए। सिद्धबाबा सुरुङ अन्तर्गत थप 240 मिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न गर्ने र नागढुङ्गा सुरुङको निर्माण कार्य अन्तर्गत मुख्य सुरुङ मार्गको साइनिङ गर्ने कार्य सम्पन्न भएको बताए। मन्त्रालयले बर्दिवास चोसा रेलमार्ग खण्डमा 3वटा रेल पुल निर्माण सम्पन्न गरेको, सवारी चालक अनुमति पत्रको राजस्व भौचर क्यूआर कोड र फोटो सहित पेपर कार्डमा उपलब्ध गराउन सहजीकरण गरिएको, चालक अनुमति पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्रयोगमा ल्याउने व्यवस्था मिलाइएको बताए। मन्त्रालयले 100 दिनको अवधिमा पानी जहाज सञ्चालन सम्बन्धी विधेयक संघीय संसदमा पेश गर्ने, विभिन्न मुलुकहरूमा पानी जहाजमा काम गर्दै गरेका नेपालीहरूको तथ्याङ्क सङ्कलनका लागि एक वेब एप्लिकेसनको लागि सम्झौता गर्ने काम पनि भएको जनाएको छ। मन्त्रालयले सवारी चालक अनुमति पत्र नागरिक एकबाट देखाउन मिल्ने, ट्राफिक भायोलेन्स रेकर्ड सिस्टम मार्फत ई चलान डिजिटल चिट काट्न मिल्ने गरी विभागको प्रणालीलाई ट्राफिक प्रहरीबाट सञ्चालन गरेको बताएको छ। 100 दिनको अवधिमा 34,704 सवारी चालक अनुमति पत्र स्मार्ट कार्ड छपाई भई कुल 37,26,359 सवारी चालक अनुमति पत्र छपाई वितरण भएको बताएका छन्। मन्त्री दाहालले ट्याक्सीको रूपमा प्रयोग हुने सवारीको राष्ट्रिय मापदण्डको प्रारम्भिक मस्यौदा तयार गरेको र इम्बोस नम्बर प्लेट जडान सम्बन्धी कार्यविधिको प्रारम्भिक मस्यौदा तयार भएको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल एयरलाइन्सको बारेमा बृहत अध्ययन गरिरहेको बताएका छन्। सरकार गठनपछिका 100 दिनमा मन्त्रालयबाट भएका प्रमुख कार्य एवं उपलब्धिका सम्बन्धमा पर्यटन मन्त्रालयको प्रेस ब्रिफिङ गर्दै मन्त्री पाण्डेले नेपाल एयरलाइन्सलाई चुस्त, व्यवस्थित र प्रभावकारी बनाउनका लागि मन्त्रालयले प्रयास गरिरहेको बताएका हुन्। उनले भने, नेपाल एयरलाइन्सका सम्बन्धमा बृहत अध्ययन गरिरहेका छौँ। अनौपचारिक रूपमा यसको बृहत्तर छलफल हुँदैछ। नेपाल एयरलाइन्सका सम्बन्धमा विगतमा बनेका समितिहरू, समितिले दिएका प्रतिवेदनहरू र निकालिएका निष्कर्षमा देखिएका चुनौतीहरूलाई मुख्य अध्ययनको विषय बनाएका छौँ। कुनै साधारण समिति बनाएका छैनौँ। असाधारण तरिकाले हामीले अध्ययन गरिरहेका छौँ। कार्यकारी अध्यक्षलाई स्पष्टीकरण पनि सोधेका थियौँ। विविध विषयहरू समेटेर स्पष्टीकरण सोधेका थियौँ र जवाफ पनि प्राप्त भइसकेको छ। हाम्रो अध्ययनको विषय उहाँको स्पष्टीकरणको जवाफ पनि हो। साथै उनले नेपाल एयरलाइन्सलाई चुस्त, व्यवस्थित र प्रभावकारी बनाउनका लागि कानुनी, संरचनागत कमजोरी, प्राविधिक समस्या र प्रशासनिक समस्याको निचोड निकालिने बताएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरी राजपत्रमा प्रकाशित गर्न लागि बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आइतबारको बैठकमा बोल्दै मन्त्री ठकुरीले कृषि हानिकारक वन्यजन्तुमा बँदेलको म्याद थप गरिएको पनि बताए। सरकारले गत वर्ष समितिको निर्देशन अनुरूप एक वर्षको लागि बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। अहिले थप एक वर्ष म्याद थपिएको उनले बताए। साथै मन्त्री ठकुरीले रातो बाँदरले किसानको खेतबारीमा बालीनाली वा धनजनको हानि नोक्सानी पुर्याएकाले कृषि हानिकारक वन्यजन्तुमा बँदेलसँगै राखिएको बताए। बँदेललाई कृषि हानिकारक भनिएको थियो, त्यसको म्याद थप गर्दै रातो बाँदरलाई कृषि हानिकारक वन्यजन्तुको रूपमा राखिएको छ उनले भने। फरक प्रसङ्गमा मन्त्री ठकुरीले पूर्वाधार निर्माणमा वनको कारणले रोकियो भन्ने व्यापक गुनासो आएको भन्दै मन्त्रालयले अब सडक निर्माण, खानेपानी, जलविद्युत आयोजनामा वन मन्त्रालयले छिटो छरितोसँग काम गर्ने प्रयास गरिरहेको बताए। मन्त्रालयले अब वनको कारणले आयोजनाहरूको काम अगाडि बढेन भन्ने गुनासो आउन नदिने गरी काम गरिरहेको बताए। सरकारले जलवायु परिवर्तनको विषयमा गम्भीर भएर काम गरिरहेको उनको दावी छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले आफ्नो कार्यकालको पहिलो 100 दिनको कार्य उपलब्धि सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग 100 दिनभित्र गर्नुपर्ने 8वटा विषयमा कार्य सम्पादन सम्झौता गरेकी मन्त्री भट्टराईले आफ्नो 100 दिनका विभिन्न 42 बुँदे उपलब्धि मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेकी हुन्। उपलब्धिमा पाठ्यक्रम परिमार्जनको पहलदेखि दिवा खाजामा स्थानीय उत्पादनलाई प्राथमिकतासम्म समेटिएका छन्। यस्तै अनिवार्य तथा निशुल्क शिक्षा कार्यान्वयन कार्ययोजना तयार गरिएको, विद्यालय तहको परीक्षा तथा मूल्याङ्कन प्रणाली सुधारको कार्ययोजना बनाएको मन्त्री भट्टराईले बताएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 100 दिनको अवधिमा गरेका कामहरूको विवरण बिहिबार सार्वजनिक गरेका छन्। मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले 16 विभिन्न क्षेत्रमा केन्द्रित रही गरिएका कामबारे विस्तृत जानकारी दिए, जसमा विभिन्न विषयमा अध्ययनका लागि गरिएका समिति गठन र मन्त्रालयका नियमित कामका सूची छन्। जनस्वास्थ्य समितिलाई सक्रिय बनाउने, स्वास्थ्य जनशक्तिको उत्पादन बढाउने र उनीहरूको सिप तथा दक्षताको अधिकतम उपयोग गर्ने काम प्राथमिकतामा परेको मन्त्री पौडेलले बताए। राष्ट्रिय जनस्वास्थ्य समितिको दोस्रो बैठकबाट जनस्वास्थ्यका प्राथमिकताका आधारमा 8वटा उपसमितिको गठन गरिएको उनले जानकारी दिएका छन्। त्यसैगरी स्वास्थ्य जनशक्ति उत्पादनको लागि शिक्षा मन्त्रालय, चिकित्सा शिक्षा आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद र स्वास्थ्य मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखाको संयोजकत्वमा कार्यदल गठन भएको बताए। गैर आवासीय नेपाली संघसँगको सहकार्यमा विश्वभर प्रचलित असल अभ्यासलाई नेपाली परिवेश अनुकूल बनाउन डाक्टर प्रकाश थपलियाको संयोजकत्वमा एक समिति गठन गरिएको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीको मनोबल उच्च राख्न नेपाल मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर लोचन कार्कीको अध्यक्षतामा गठित समितिले प्रोत्साहन सम्बन्धी प्रतिवेदन बुझाइसकेको बताए। त्यसैगरी राष्ट्रिय न्युरो उपचार केन्द्र स्थापनाको सम्भाव्यता अध्ययनका लागि डाक्टर गोपाल सेढाईको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउन डाक्टर शम्भु आचार्यको संयोजकत्वमा उच्चस्तरीय कार्यदल गठन गरिएको छ। कार्यदलले बीमा कार्यक्रमको दायरा विस्तार र पुनर्संरचनाको खाका तयार पारिरहेको मन्त्री पौडेलले बताए। आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिलाई आधुनिक चिकित्सा प्रणालीसँग एकीकृत गर्न छुट्टै निर्देशक एवं प्राविधिक कार्यसमिति गठन गरिएको मन्त्रालयले जनाएको छ। अर्थविद डाक्टर पोषराज पाण्डेको संयोजकत्वमा औषधिको मूल्य नीति सुझाव समिति गठन गरिएको छ। समितिले औषधिको स्वतःस्फूर्त मूल्य कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने उद्देश्यका साथ काम गर्ने मन्त्री पौडेलले बताएका छन्। यसैगरी औजार उपकरणको सदुपयोग एवं व्यवस्थापनका लागि योजना तयार गर्न उच्चस्तरीय कार्यदल गठन गरेको मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री पौडेलले आफूले सोचे जस्तो परिणाम भने नआएको स्वीकार गरे। पदभार ग्रहण गरेदेखि नै स्वास्थ्यका केही कुराहरू बुझ्नुपर्ने थियो, कार्ययोजना बनाउनु पर्ने थियो, नीतिगत स्वीकृतिका लागि तयारी गर्नुपर्ने थियो। मन्त्री पौडेलले भने विषय बुझ्न केही समय लाग्यो। अबका 3 महिनापछि स्वास्थ्यका धेरै कुरामा सुधार पाउनुहुनेछ। स्वास्थ्य सुधारका कतिपय विषयलाई अन्तिम रूप दिन नसकेको समेत उनले बताए। कतिपय विषय हामीले मात्रै स्वीकृत गरेर नहुने रहेछ, सरकारका अन्य पक्षले पनि स्वीकृति दिनुपर्ने रहेछ। उनले भने कतिपय कुरा कोसिस गरेर पनि गर्न सकिएको छैन। अन्य निकायको सहयोग प्राप्त हुनासाथ तयार पारिएका योजनालाई कार्यान्वयनमा लैजाने उनको दावी छ। 100 दिनको बीचमा गरिएको केही कामले स्वास्थ्य क्षेत्रमा सुधारको संकेत दिएको छ। मन्त्री पौडेलले भने आगामी दिनमा ल्याउने योजना र कार्यान्वयन गर्ने कामबाट स्वास्थ्य क्षेत्र सुधारिएको महसुस गराउनेछु। मन्त्री पौडेलले विशेष गरी सघन जलन उपचार सेवा निशुल्क गर्नेदेखि संघीय अस्पतालहरूमा 2 सिफ्ट ओपीडी सेवा विस्तारसम्मका महत्त्वपूर्ण निर्णय कार्यान्वयनमा ल्याएको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने स्थिति तत्काल नरहेको उल्लेख गर्दै उपलब्ध चिकित्सकीय जनशक्तिलाई आवश्यक तालिमहरू प्रदान गरेर स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन आवश्यक रहेको बताएका छन्। बिहिबार शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले प्रत्यारोपणको क्षेत्रमा मात्र नभई अन्य क्षेत्रमा समेत भएका चिकित्सक, नर्स र डाक्टरहरूलाई क्षमता अभिवृद्धि गराएर स्वास्थ्य सेवा क्षेत्र विस्तार गर्न आवश्यक रहेको बताएका हुन्। उनले भने स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउने विकल्प हामीसँग छैन। तत्काल औपचारिक योग्यता पुर्याएर जनशक्ति उत्पादन गर्ने स्थिति छैन। उपलब्ध चिकित्सकीय जनशक्ति उत्पादनका लागि थप तालिमहरू दिएर विभिन्न सेवा उपलब्ध गराउने काम सक्ने क्षमता वृद्धि गर्न जरुरी छ। प्रत्यारोपणको क्षेत्रमा मात्र होइन, अन्य क्षेत्रमा पनि भएका चिकित्सक, नर्स र डाक्टरहरूलाई क्षमता अभिवृद्धि गराएर स्वास्थ्य सेवा क्षेत्र विस्तार गर्न आवश्यक छ। त्यसकारण मेडिकल काउन्सिलले मानव अङ्ग प्रत्यारोपण केन्द्रलाई फेलोसिप सञ्चालन गर्ने जुन स्वीकृति दिएको छ, त्यसका लागि काउन्सिललाई धन्यवाद दिन चाहन्छु, मन्त्री पौडेलले भनेका छन्। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगबाट लाखौं मूल्यको बिजुलीको तार चोरी गर्ने गिरोहका 3 जना पक्राउ परेका छन्। 23 असोज बिहान 2 बजे हेटौँडा उपमहानगरपालिका 9 लामसुरे स्थित उद्योगबाट तार चोरी भएको थियो। प्रहरीको अनुसन्धानबाट उद्योगको तार चोरी योजनाबद्ध रूपमा एउटा समूहले गरेको खुलेको छ। 1 कार्तिकमा प्रहरीमा तार चोरी भएको उजुरी परेको थियो। घटनाको हप्ता दिनपछि मात्रै प्रहरीले जानकारी पाएको थियो। प्रहरीले चोरीमा संलग्न भएको आरोपमा मणिराम थोकर, सन्त बहादुर तितुङ र चोरीको तार खरिद गर्ने कबाड व्यवसायी दिल खुश कुमार शाहलाई पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 13 वनस्पतिका 22 वर्षीय मणिराम थोकरले फलामको धातु काट्न प्रयोग हुने हेक्सोब्लेड खरिद गरी लगेको अनुसन्धानबाट खुलेपछि चोरीमा संलग्न गिरोहहरू नजिक पुग्न प्रहरीलाई सजिलो भएको थियो। प्रहरीले थोकरलाई 7 कार्तिकमा हार्डवेयर पसलबाट पक्राउ गरेको छ। थोकरले 13 नम्बर ओडाकै 28 वर्षीय सन्त बहादुर तितुङ लगायत अन्य 5-7 जना व्यक्तिहरू मिलेर बिजुलीको तारहरू चोरी गरेको प्रहरीलाई बताएका थिए। उनीहरूले तार चोरेर उद्योग नजिकै प्लटिङ गरेको जग्गामा ल्याएर छिली हेटौँडा 4 स्थित फरेस्ट्री गेट नजिकैको कबाडी पसलमा बिक्री गरेको खुलेको मकवानपुरका प्रहरी प्रमुख एसपी विश्वराज खड्काले जानकारी दिए। उद्योगको पश्चिमतर्फको रोपवेदेखि क्रसरसम्म जाने 6 इन्च र 4 इन्चको बिजुलीको तामाको तारहरू काटेर चोरी भएको तथ्य प्रहरीले पत्ता लगाएको मकवानपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिएका छन्। बालिकालाई चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा सुनसरीमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना चिनिया नागरिक छन्। धनकुटा छथर जोरपाटी 2 की 16 वर्षकी बालिकालाई सुनसरीको चतरा स्थित औलिया बाबाको मन्दिरमा चीनको हुबेल भन्ने स्थान बस्ने 33 वर्षीय ली टेङ नामका चिनिया नागरिकसँग विवाह गराउँदै गर्दा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले किशोरीका बाबु 33 वर्षीय चिनिया नागरिक ली टेङ, उदयपुरको बेलका नगरपालिका 9 का 43 वर्षीय दीपक दर्जी, सोही स्थानका 42 वर्षीय बद्री विक्रम राई, स्याङ्जा पुतली बजार नगरपालिका 12 का 20 वर्षीय शीतल गुरुङ, काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 3 की 20 वर्षीय रोशनी माया तामाङसँगै चिनिया नागरिक 35 वर्षीय डोङ सिहाओ र ऊ हेजीलाई पक्राउ गरेको हो। नेपालको कानून अनुसार विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्नु वा गराउन नहुने कानूनी व्यवस्था छ। यसरी जबरजस्ती विवाह गराएमा विवाह बदर हुनेछ र यसमा कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने व्यवस्था पनि मुलुकी देवानी संहिता 2074 उल्लेख छ। सुनसरीका प्रहरी उपरीक्षक सुमन तिमसिनाका अनुसार किशोरीलाई प्रलोभनमा पारी जबरजस्ती विवाह गर्दै गर्दा प्रहरीले उद्धार गरेको हो। उनका अनुसार विपन्न परिवारका किशोरीका बुबाले भने छोरीका लागि राम्रै होस् भनेर विवाह गरेको बताएका छन्। छिमेकी किशोरीको पनि बिहे चिनियासँग भएको रहेछ। छिमेकी भिनाजु चिनिया नागरिक पनि आएको कारण विवाह गरेको देखिन्छ, एसपी तिमसिनाले भने। चिनिया पक्षले विवाह गर्नुको कारणबारे अनुसन्धान भइरहेको उनले बताए। किशोरीको जबरजस्ती विवाहको तयारी गरेपछि उनकै आफन्तले प्रहरीलाई खबर गरेका थिए। खबर पाएपछि प्रहरी विवाह मण्डपमा पुगेको थियो। कपिलवस्तुमा जीपले अटो रिक्सालाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको अनुसार दुर्घटनामा परी अटो रिक्सामा सवार बुद्धभूमि नगरपालिका 10 जनकपुरका 72 वर्षीय सरस्वती पासी र 75 वर्षका सावर केवटको मृत्यु भएको हो। बुद्धभूमि नगरपालिका 2 गोरुसिंगेमा पश्चिमबाट पूर्वतर्फ आइरहेको बा प्रदेश 1 029 च 9150 नम्बरको जीपले विपरीत दिशाबाट आइरहेको लु 1 ह 3092 नम्बरको अटो रिक्सालाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते पासीलाई उपचारका लागि तौलिहवा लैजाँदै गर्दा र अर्का घाइते केवटलाई उपचारका लागि बुटवल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अटो चालक लोकबहादुर कुमार, यात्रुहरू विद्यावती पासी, भानमती पासी र जवाहिर अहिर घाइते भएका छन्। घाइते चारैजनालाई उपचार गर्न बुटवल पठाइएको प्रहरीले जनाएको छ। अवैध सुनसहित 2 भारतीय नागरिकलाई प्रहरीले न्यू रोडबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको पश्चिम बंगाल कलकत्ता, पश्चिम मेदिनीपुर घर भएका 35 वर्षीय प्रशान्तिज बेरा र पश्चिम बंगालकै मेदानपुर जिल्ला समङ थाना घर भएका 30 वर्षीय आनन्द साहु छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले न्यू रोडबाट बुधबार पक्राउ गरेको हो। उनीहरूबाट 116.45 ग्राम सुन बरामद गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले बताए। शंकास्पद तवरले न्यू रोडमा हिँड्दै गरेको अवस्थामा साहुलाई प्रहरीले पक्राउ गरेको थियो। उनीबाट बिना बिल बिजकको उक्त सुन बरामद भएको थियो। अनुसन्धानका क्रममा उक्त सुन बेराको रहेको खुलेपछि उनलाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई कारवाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालय पठाइएको छ। दाङमा नुहाउने क्रममा डुबेर 3 बालिकाको मृत्यु भएको छ। लमही नगरपालिका 2 रनियापुरका 3 जना बालिकाको राप्ती नदीमा डुबेर मृत्यु भएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। लमही नगरपालिका 2 रनियापुर निवासी वर्ष 12 की झरना चौधरी, वर्ष 12 की निशा चौधरी र गढुवा गाउँपालिका 4 खड्कपुर हाल लमही नगरपालिका 5 लमही गल्ली बस्ने वर्ष 12 की क्रिस्टी चौधरीको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता ईश्वर थापाले जानकारी दिए। मृतक क्रिस्टी चौधरी कक्षा 8मा, झरना चौधरी कक्षा 4 र निशा कक्षा 6 मा पढ्ने विद्यार्थी हुन्। मृतक बालिकाहरूको शव पोस्टमार्टमका लागि लमही अस्पताल लगिएको छ।
नेपाल राष्ट्र बैंकले तिहार लक्षित गर्दै आगामी आइतबारदेखि चाँदीका सिक्का बिक्री गर्ने भएको छ। राष्ट्र बैंक टक्सार महाशाखाले बिहिबार सूचना प्रकाशित गर्दै 11 कार्तिक आइतबारदेखि चाँदीको सिक्का बिक्री गर्ने जनाएको हो। सुनको असर्फी भने अभाव भएकाले 13 कार्तिकमा एक दिन मात्रै बिक्री गर्न लागि राष्ट्र बैंकले जनाएको छ। तिहारमा धनतेरसको दिन सुन चाँदी जस्ता बहुमूल्य धातुको असर्फी तथा सिक्का किन्ने चलन छ। यसपटक सुनको असर्फी अभाव रहेकाले 13 गते मंगलबार एक दिन मात्रै बिक्री खुल्ला गर्न लागेको राष्ट्र बैंकले जनाएको छ। मंगलबार पनि सुरुमा आउनेलाई प्राथमिकतामा राखेर उपलब्ध भएसम्म मात्रै असर्फी बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। सुनको असर्फी 2.5 ग्राम प्रति व्यक्ति एक थानका दरले फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा 13 कार्तिक मंगलबार एक दिन मात्र बिहान 11 बजेदेखि मौजदात कायम रहेमा मध्याह्न 4 बजेसम्म बिक्री गरिनेछ राष्ट्र बैंकको सूचनामा छ। चाँदीको स्मारिका तथा मेडालियन भने 11 कार्तिकदेखि 14 कार्तिकसम्म बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। 11 बजेदेखि मध्याह्न 4 बजेसम्म प्रति व्यक्ति बढीमा 5 थानसम्म बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। चाँदीको मेडालियन भने गाई अंकित 25 ग्राम, गाई अंकित 10 ग्राम, लक्ष्मी अंकित 10 ग्राम, गणेश अंकित 10 ग्राम र गज लक्ष्मी अंकित 10 ग्राम मध्येबाट बिक्री हुने राष्ट्र बैंकले जनाएको छ। असर्फी, चाँदीका स्मारिका र मेडालियन खरिदका लागि अनिवार्य सक्कल नागरिकता वा परिचय खुल्ने प्रमाण र त्यसको प्रतिलिपि सहित उपस्थित हुनुपर्ने राष्ट्र बैंकको भनाइ छ। असर्फी तथा मेडालियन खरिद गर्न नगद तथा क्यूआर मार्फत समेत भुक्तानी गर्न सकिनेछ। सुनको असर्फीको दर दैनिक निर्धारण हुने भएकाले सोही दिनको 11 बजेपछि मात्र महाशाखाबाट बिक्री सुरु हुने राष्ट्र बैंकले जनाएको छ। शेयर बजारको गिरावटले निरन्तरता पाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार परिसूचक नेप्से 18.25 अङ्क घटेर 2627 अङ्कमा कायम भएको छ। बजारको परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 6 अर्ब 27 करोडको कारोबार भएकोमा बिहिबार 5 अर्ब 41 करोडमा खुम्चियो। बिहिबार 67 कम्पनीको मूल्य बढ्दा 170को घट्यो भने 7को स्थिर रह्यो। बिहिबार पनि बैंकिङ समूहले नै बजार झार्नलाई बल पुग्यो। नेप्से परिसूचक 0.68% मात्रै झर्दा बैंकिङ समूह भने 1.02% घट्यो। त्यस्तै विकास बैंक 0.79, फाइनान्स 0.88, होटल तथा पर्यटन 0.87, लगानी 0.92, जीवन बीमा 0.52, उत्पादन 1.26, माइक्रो फाइनान्स 0.81, निर्जीवन बीमा 0.60, अन्य 0.65 र व्यापार समूह 1.93% घटे। हाइड्रो पावर समूह भने 0.36% हरियो रह्यो। बैंकिङ सेक्टर उच्च दरमा घटे पनि एसबीआई बैंकको मूल्य सबैभन्दा धेरै घट्यो। सो बैंकको मूल्य 9.75% बढ्यो। त्यस्तै पिपुल्स पावरको 8.05, समृद्धि फाइनान्सको 6.18, माथिल्लो मैलुङ खोलाको 5.78, साहस ऊर्जाको 5.17, सुपर मादी हाइड्रो पावरको 5.10 तथा मिथिला लघुवित्तको 4.66% मूल्य बढ्यो। रावा इनर्जीको मूल्य 10% घट्यो। कर्पोरेट डेभलपमेन्टको 4.90, गुडविल फाइनान्सको 4.51 तथा सुपरमाई हाइड्रो पावरको 4.21% मूल्य घट्यो। कारोबार रकमका आधारमा एनएलजी इन्सुरेन्स, साहस ऊर्जा, आइसिएफसी फाइनान्स, पिपुल्स हाइड्रोपावर र समृद्धि फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायल र हेजबुल्लाह बीचको लडाईँ चर्कँदै गए पनि सरकारले लेबनानमा त्यहाँ श्रमिक पठाउन बन्द गरेको छैन। लेबनानमा कार्यरत करिब 700 जना घरेलु महिला श्रमिकहरू त्रासमा रहेका बेला सरकारले लेबनानमा थप श्रमिक जान नदिने गरी कुनै निर्णय गरेको छैन। वैदेशिक रोजगार विभागले त्यहाँको सुरक्षा अवस्था र थप श्रमिक पठाउँदा हुन सक्ने जोखिमबारे परराष्ट्र मन्त्रालयसँग छलफल भइरहेको बताएको छ। विभागका महानिर्देशक सूर्यबहादुर खत्री श्रम स्वीकृति रोक्ने बारे छलफल भइरहेको बताउँछन्। परराष्ट्र मन्त्रालयले चासोको साथ त्यहाँको अवस्थालाई हेरिरहेको छ। उनले भने, परराष्ट्रसँग हामीले जानकारी लिइरहेका छौँ। श्रम स्वीकृति रोक्ने कि भन्ने विषयमा छलफल हुँदैछ। अहिलेसम्म सरकारले लेबनानमा रहेका नेपालीहरू असुरक्षित रहेको निष्कर्ष निकालिसकेको छैन। लेबनानी मन्त्री परिषदको विपद जोखिम व्यवस्थापन इकाइले मंगलबार जारी गरेको प्रतिवेदन अनुसार लेबनानमा इजरायली हवाई हमलाबाट मृत्यु हुनेको संख्या 2530 पुगेको छ। आक्रमणहरूमा 11,803 जना घाइते भएका छन्। इजरायलले 23 सेप्टेम्बरदेखि लेबनानमा सघन हवाई आक्रमण थालेको थियो। अहिले लेबनानको दक्षिणी र पूर्वी क्षेत्रहरू साथै माउन्ट लेबनान र बेरुतको दक्षिणी उपनगरहरूमा आक्रमण र गोलाबारीलाई तीव्र पारेको छ। लेबनानमा धेरैजसो घरेलु महिला श्रमिकहरू छन्। धेरैजसो बेरुत लगायतका सहरमा काम गरिरहेका छन्। सरकारले युद्धग्रस्त लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन अनुरोध गर्दै आएको छ। इजरायलसँगको युद्ध चर्किएपछि परराष्ट्र मन्त्रालयले गत 15 असोजमै सूचना जारी गरेर लेबनानमा अधिकतम सतर्कता अपनाउन अनुरोध गरेको थियो। हालसम्म लेबनानमा सबै नेपाली सुरक्षित रहेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताएका छन्। तर पछिल्ला घटनाक्रमबाट अधिकतम सतर्कता र सचेतना आवश्यक रहेको ठहर परराष्ट्र मन्त्रालयको छ।
भारतको पूर्वी तटमा कम्तीमा 10 लाखभन्दा बढी मानिसहरू सुरक्षित आश्रयस्थलतर्फ भागिरहेको बताइएको छ। चक्रवात दानाले पश्चिम बंगाल र ओडिसा राज्यमा लगभग 15 करोड मानिसहरूको आश्रयस्थललाई प्रभावित गर्ने सम्भावना रहेको भारतीय मौसम ब्युरोले बताएको छ। मौसम ब्युरोले हावाको गति 120 किलोमिटर प्रति घण्टाको गतिमा पुग्ने अनुमान गरेको छ। चक्रवातको समयमा प्रमुख एयरपोर्टहरू बन्द हुने जनाइएको छ। शुक्रबार बिहान धामरा बन्दरगाह नजिकै अवतरण गर्ने पूर्वानुमान गरिएको चक्रवातले छिमेकी बंगलादेशलाई समेत असर गर्ने अनुमान गरिएको छ। चक्रवातका कारण आएका छालहरूले तटीय क्षेत्रहरू डुबानमा पार्ने र पानी सामान्य ज्वारको स्तरभन्दा 2 मिटर माथि बढ्ने पूर्वानुमान गरिएको छ। ओडिसा राज्यका स्वास्थ्य मन्त्री मुकेश महालिङले तटीय क्षेत्रहरूबाट करिब 10 लाख मानिसहरूलाई चक्रवातबाट सुरक्षित स्थानहरूमा सारिएको बताएका छन्। छिमेकी पश्चिम बंगाल राज्यका सरकारी मन्त्री बंकिम चन्द्र हजाराले अहिलेसम्म 1 लाखभन्दा बढी मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको बताएका छन्। उनले जीवन बचाउन समुद्री तटका रिसोर्ट तथा व्यवसायीहरू बन्द गर्न आदेश दिएको तथा पर्यटकहरूलाई उक्त स्थान छोड्न आग्रह गरिएको जनाएका छन्। कोलकाता विमानस्थलका निर्देशक पर्वत रञ्जन बेउरियाले पूर्वानुमान गरिएको भारी हावा र वर्षाका कारण बिहिबार राति उडानहरू स्थगित गरिने बताएका छन्। भुवनेश्वर सहरको विमानस्थलले पनि उक्त समयमा उडानहरू बन्द गर्ने जनाएको छ भने कैयौं रेल सेवाहरू स्थगित गरिएका छन्। बंगलादेशका विपद मन्त्री फारूक ए आजमले उद्धार अधिकारीहरू उच्च सतर्कताका साथ बसेको बताउँदै भारतमा पनि खराब आँधी आउने पूर्वानुमान गरिएकाले निकासी आदेश जारी नगरिएको बताएका छन्। वैज्ञानिकहरूका अनुसार जीवाश्म इन्धनहरू जलाइए उत्पन्न जलवायु परिवर्तनका कारण विश्व तातो हुँदै जाँदा चक्रवात तथा आँधी बेहेरी अझै शक्तिशाली हुँदै गइरहेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले बिहिबार ब्रिक्सका नेताहरूलाई विश्वले गम्भीर चुनौतीको सामना गरिरहेको र यसका सदस्यहरूलाई स्थिर शक्ति बन्न आग्रह गरेका छन्। रुसी सहर कजानमा आयोजित ब्रिक्स शिखर सम्मेलनको अन्तिम दिनमा बोल्दै राष्ट्रपति सीले भनेका थिए, मस्कोले आशा गरेको फोरमले पश्चिम विरुद्ध राष्ट्रहरूको संयुक्त मोर्चा बनाउन मद्दत गर्नेछ। सम्मेलनमा सहभागी भएका नेताहरूलाई सम्बोधन गर्दै सीले भने, विश्वव्यापी दक्षिणको आधुनिकतातर्फको साझा यात्रा विश्व इतिहासको एउटा प्रमुख घटना हो। हामी यस समयमा शान्तिका लागि स्थिर शक्ति बन्नुपर्छ, विश्वव्यापी सुरक्षा प्रशासनलाई बलियो बनाउनुपर्छ र हालको समस्याको लक्षण र मूल कारण दुवैलाई सम्बोधन गर्न समाधान खोज्नुपर्छ, सीले बताए। विश्वले अझै पनि यसको शान्तिपूर्ण विकासका लागि गम्भीर चुनौतीहरूको सामना गरिरहेको छ, उनले चेतावनी दिए। उनले गाजामा युद्धविराम र लेबनानमा थप द्वन्द्व रोक्न पनि आह्वान गरेका छन्। अब पालो खेलखबरको। साफ वुमन्स च्याम्पियनसिपमा श्रीलङ्कालाई 6-0 पराजित गर्दै नेपाल समूह बीको विजेताको रूपमा सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेलले 2, सविता राणा मगर, सावित्रा भण्डारी, अमिषा कार्की र रश्मि कुमारी घिसिङले 1-1 गोल गरे। जितपछि नेपाल र भुटानले समूह बीबाट 3 खेलबाट समान 7 अङ्क जोडे, तर गोल अन्तरमा नेपाल अघि रह्यो। नेपाल र भुटान दुवैले समान 17 गोल गरे, तर नेपालले कुनै गोल खाएन भने भुटानले 1 गोल खाएको थियो। साफ वुमन्स च्याम्पियनसिपमा अहिलेसम्म भएको सबै 7वटै संस्करणमा नेपाल सेमी फाइनलमा पुगेको छ। नेपालले अब सेमी फाइनलमा आइतबार समूह ए को उपविजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। अर्को सेमी फाइनल समूह ए को विजेता बंगलादेश र समूह बी को उपविजेता भुटान भिड्नेछन्। दशरथ रङ्गशालामा 7000 भन्दा बढी दर्शकमाझ नेपालले सुरुवाती 13 मिनटमै 3 गोल गर्दै शानदार सुरुवात गरेको थियो। खेलको 8औं मिनटमा सविताले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। सावित्राले दायाँ साइडबाट उपलब्ध गराएको क्रसमा पेनाल्टी स्पट ठिक अगाडिबाट सविताले वान टचमै गोल गरिन्। जारी साफमा पहिलो पटक खेलिरहेकी सावित्राले 11औं मिनटमा उत्कृष्ट गोल गर्दै नेपालको अग्रता दोब्बर पारिन्। प्रीति राईको थ्रु पासमा विमला विकलले दिएको पासमा सावित्राले करिब 25 यार्ड टाढाबाट सुन्दर गोल गरेकी थिइन्। यस संस्करणमा पहिलो गोल गरेकी सावित्राले नेपालका लागि गोल संख्या 54 पुर्याइन्। त्यसको 2 मिनटपछि नै रेखाले अमिषा कार्कीको पासमा गोल गर्दै नेपालको अग्रता 3-0 बनाइन्। अघिल्लो खेलमा मालदिप्स विरुद्ध एक्लै 5 गोल गरेकी रेखाको जारी साफमा यो छैटौं गोल हो। रेखाले नै 36औं मिनटमा व्यक्तिगत दोस्रो गोल गरेपछि नेपालले पहिलो हाफमा 4-0 को अग्रता बनायो। सावित्राले श्रीलङ्काकी डिफेन्डरलाई छलाउँदै बक्सभित्रबाट हानेको बल रेखालाई लाग्दै गोल भएको हो। श्रीलङ्का विरुद्ध 2 गोल गरेपछि रेखा भुटानकी देकी लाजोमसँगै संयुक्त रूपमा सर्वाधिक गोल गर्ने सूचीमा शीर्ष स्थानमा छन्। दोस्रो हाफको सुरुवातदेखि नै नेपालले विपक्षीमाथि लगातार दबाव बनायो। त्यसको नतिजा स्वरूप नेपालले 47औं मिनटमा 5औं गोल गर्यो। सविता राणा मगरको पासमा अमिषा कार्कीले गोल गर्दै नेपालको अग्रता 5-0 बनाइन्। त्यसपछि पनि नेपालले लगातार श्रीलङ्काको पोस्टमा आक्रमण गरिरह्यो, तर फिनिसिङ कमजोर रह्यो। दोस्रो हाफमा श्रीलङ्काली किपर आरजी बिरासिंगा व्यस्त रहिन्। उनले नेपालको आक्रमणलाई लगातार विफल पारिन्। 83औं मिनटमा रेखा पौडेलले गोल गरे पनि मान्यता पाएन। अनिता बस्नेतको कर्नरमा सावित्राले बक्सभित्रबाट हानेको हेडर बारमा लागेर फर्केपछि 6 यार्ड बक्समा रहेकी रेखाले हेड मार्फत सहजै गोल गरे पनि असिस्ट्यान्ट रेफ्रीले अफसाइड झण्डा उठाइदिए। तर इन्जुरी टाइमको चौथो मिनेटमा रश्मि कुमारी घिसिङले अनिता बस्नेतको कर्नरमा हेड मार्फत गोल गर्दै नेपाललाई 6-0 को जित दिलाइन् र समूह विजेता बनाउन योगदान गरिन्। अब आइतबार पहिलो सेमी फाइनल बंगलादेश र भुटान तथा दोस्रो सेमी फाइनल नेपाल र भारतबीच हुनेछ। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणमा केही भारतीय चर्चित खेलाडीहरूले पनि रुचि देखाएका छन्, तर उनीहरूको डिमान्ड चर्को छ। एनपीएल खेल्न इच्छा देखाउने विदेशी खेलाडीको सूची क्यानले 8वटै फ्रेन्चाइजलाई उपलब्ध गराएको छ। विदेशी खेलाडीले एनपीएल खेल्न आफ्नो मोलसहित उपलब्ध भएको जानकारी क्यानलाई गराएका थिए। सोही आधारमा फ्रेन्चाइजले सम्बन्धित खेलाडीहरूसँग कुराकानी गरिरहेका छन्। क्यानका प्रवक्ता छुम्बी लामाले क्यानले फ्रेन्चाइजलाई विदेशी खेलाडीहरूको सूची उपलब्ध गराएको स्वीकार गरे पनि कसलाई के कतिमा आबद्ध गर्ने भन्ने सम्बन्धित फ्रेन्चाइजहरूले निर्णय गर्ने बताए। नाम चलेका विदेशी खेलाडीहरूले एजेन्ट मार्फत कुनै पनि प्रतियोगितामा नाम उपलब्ध गराउँछन्। यसअघि फ्रेन्चाइजहरूले मार्की खेलाडीहरूलाई 20-20 लाख रुपियाँ र अन्य खेलाडीहरूलाई 2 लाखदेखि 15 लाख रुपियाँसम्म खर्चिएका छन्। हरेक फ्रेन्चाइजमा 4 जना विदेशी खेलाडीहरू अनिवार्य गरिएको छ। उनीहरूलाई के कतिमा आबद्ध गर्ने भन्नेमा फ्रेन्चाइजहरू स्वतन्त्र छन्। क्यानले करिब 100 जना विदेशी खेलाडीको सूची फ्रेन्चाइजहरूले उपलब्ध गराएको बुझिएको छ। विदेशी खेलाडीले तोकेको मूल्यका आधारमा $50,000 भन्दा बढी तोक्नेलाई ए, $25,000 भन्दा बढी तोक्नेलाई बी र $5,000 भन्दा बढी तोक्नेलाई सी श्रेणीमा राखेर वर्गीकरण गरिएको छ। अधिकांश फ्रेन्चाइजहरू बी र सी श्रेणीका विदेशी खेलाडीका लागि लागिरहेका छन्। भारतीय खेलाडीको हकमा पनि एजेन्टहरूले नाम उपलब्ध गराएको हुन सक्ने बुझिएको छ। क्यानले उपलब्ध गराएको सूचीमा सबैभन्दा बढी मूल्य सुरेश रैनाले राखेका छन्। उनको डिमान्ड 3 करोडको छ। उनले आफू प्रतियोगिताभरि उपलब्ध हुन सक्ने बताएका छन्। रबिन उत्थप्पाले भने केही खेल खेल्न सक्ने भन्दै 60 लाख भारु मागेका छन्। कतिपय खेलाडीहरूले केही खेलका लागि मात्र उपलब्ध हुने खालको कुरा गरेको देखिन्छ, एक फ्रेन्चाइजका अधिकारीले भने। भारतका पूर्व विकेटकिपर दिनेश कार्तिकले प्रतिखेल 20 लाख भारतीय रुपियाँ मोल तोकेर सम्पर्क गरेका छन्। केही खेलका लागि उपलब्ध हुने गरी भारतकै अम्बाती राइडुले 85 लाख भारु मागेका छन्। केदार जाधवले पूरा प्रतियोगिता खेल्ने गरी 1 करोड भारतीय रुपियाँ माग गरेका छन्। यस्तै पूरा प्रतियोगिताका लागि उपलब्ध हुने गरी मोहम्मद कैफले 50 लाख, अमित मिश्राले 65 लाख, विनय कुमारले 35 लाख, प्रज्ञान ओझाले 30 लाख, आरपी सिंहले 30 लाख र प्रवीण टेम्बेले 18 लाख भारु तोकेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले बालबालिकाको मोटोपन नियन्त्रण गर्ने 9 उपायहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। बदलिँदो जीवनशैलीका कारण बालबालिकामा मोटोपनको समस्या तीव्र रूपमा बढिरहेको छ। यसको पछाडिको प्रमुख कारण हो खानपान। हिजोआज बालबालिकाले जङ्क फुड र प्याकेट फुड धेरै खाने गरेका छन्, जसले मोटोपन बढ्न थालेको छ। धेरैजसो बालबालिका मोबाइल, ट्याब जस्ता ग्याजेटमा समय बिताउँछन्, शारीरिक गतिविधिमा संलग्न हुँदैनन्, जसले गर्दा पनि उनीहरूको तौल अनियन्त्रित रूपमा बढ्दै जाने हुन्छ। यसले उनीहरूको स्वास्थ्यमा गम्भीर असर पुर्याउन सक्छ। यसबाट मधुमेह, उच्च रक्तचाप र मुटुरोग निम्त्याउन सक्छ। यस्तोमा आमाबाबुको सही निर्देशनले बालबालिकाको तौल नियन्त्रण गर्न र स्वस्थ राख्न मद्दत गर्न सक्छ। अभिभावकले बालबालिकालाई सन्तुलित र पौष्टिक खाना खान प्रेरित गर्नुपर्छ। चिप्स, बिस्कुट, चकलेट र चाउचाउ जस्ता चिनी र नुनको मात्रा बढी भएका प्रशोधित खानेकुराहरू कम खान दिनुपर्छ। यस्ता खानेकुराको सट्टामा फलफूल, तरकारी, गेडागुडी, ड्राई फ्रुट र सम्पूर्ण अन्न खुवाउनुपर्छ। बजारको खानेकुराभन्दा घरमै पकाएको ताजा खानेकुरा खाने बानी बसाउनुपर्छ। घरमै पकाएको खाना खुवाउँदा बच्चाले राम्रो पोषण पाउँछन् र उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि राम्रो हुन्छ। बच्चालाई शारीरिक रूपमा सक्रिय बनाउनु पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले दैनिक कम्तीमा 1 घण्टा खेलकुद वा बाहिरी गतिविधिमा संलग्न गराउनु उपयुक्त हुन्छ। साइक्लिङ, दौड, स्विमिङ तथा अन्य रमाइला खेल खेल्न प्रोत्साहन गर्नुपर्छ। यस्ता खेलले बालबालिकालाई सक्रिय राख्न मद्दत गर्छ। साथै परिवारसँग हाइकिङ जाने, फुटबल खेल्ने पनि गर्न सकिन्छ। टिभी, मोबाइल धेरै हेर्दा बच्चाहरू निष्क्रिय हुन्छन् र यसको असर तौलमा देखिन्छ। बच्चाहरूको स्क्रिन समय प्रतिदिन 1 देखि 2 घण्टासम्म सीमित गर्नुपर्छ। बच्चाको स्क्रिन टाइम सीमित गरियो भने उनीहरूको बाँकी समय अन्य काममा बिताउन पाउँछन्। स्क्रिन टाइम कम गरेर बाँकी टाइममा बच्चालाई बाहिर खेल्न पठाउने वा अभिभावक नै बालबालिकासँग खेल्न सक्छन्। बालबालिकामा समयमै खाना खाने बानी बसाल्नुपर्छ। उनीहरूलाई खाना खुवाइदिने भन्दा पनि आफै खाना सिकाउनुपर्छ। परिवारसँगै राखेर खाना खाने बानीको विकास गर्नुपर्छ। परिवारसँगै खाना खाँदा बच्चाहरू खानामा केन्द्रित हुन्छन्। टिभी हेर्दै वा खेल्दै गर्दा खाना खाने बानीले बच्चाहरूको तौल बढ्छ। त्यसैले खाना खाँदा ध्यान खानामा राख्नु महत्त्वपूर्ण हुन्छ। बच्चाहरूले आमाबाबुको व्यवहारबाट धेरै कुरा सिक्छन्। यदि अभिभावकले स्वस्थ खाना खान्छन् र शारीरिक रूपमा सक्रिय हुन्छन् भने बच्चाले पनि सही कुरा अनुसरण गर्छन्। खाना पकाउने बेला बालबालिकालाई पनि संलग्न गराउने, बालबालिकासँग खेल्ने गरियो भने बच्चालाई स्वस्थ बानी सिकाउन सजिलो हुन्छ।
बालबालिकामा अपर्याप्त निद्रा पनि तौल बढ्नुको कारण हुन सक्छ। यस्तो अवस्थामा बालबालिकालाई 7-8 घण्टा पर्याप्त सुत्न सल्लाह दिनुपर्छ। यसले बालबालिकाको तौल नियन्त्रण मात्रै गर्दैन, उनीहरूलाई ताजा र सक्रिय महसुस गराउँछ। बच्चाको तौल नियन्त्रण गर्नमा मात्र केन्द्रित हुनुभन्दा पनि उनीहरूलाई स्वस्थ जीवनशैली अपनाउन प्रोत्साहन गर्नुपर्छ। उनीहरूको खराब बानीलाई बिस्तारै सुधार गर्दै लैजानुपर्छ। बिस्तारै स्वस्थ खाने बानी र शारीरिक क्रियाकलापमा सक्रिय हुने बानी बसाउनुपर्छ। यसबाट उनीहरूको तौल स्वतः नियन्त्रण हुन्छ। धेरैजसो बच्चा चिनीयुक्त पेय पदार्थ जस्तै सोडा, जुस पिउन रुचाउँछन्, जसले तौल बढ्छ। यस्ता पेय पदार्थको विकल्पमा बच्चालाई पानी पिउन प्रोत्साहन गर्नुपर्छ। स्वस्थ रहन शरीरमा पानीको सन्तुलन कायम राख्न जरुरी हुन्छ। त्यसैले बच्चालाई रङ्गीन पानीका बोतलहरू दिएर पानी पिउन प्रेरित गर्न सकिन्छ। विशेषज्ञको सल्लाह पनि महत्त्वपूर्ण। मोटोपन हुनुमा थुप्रै कारण हुन्छन्। कतिपयमा वंशाणुगत कारणले मोटोपन भएको हुन सक्छ। बुवा आमा मोटा छन् भने सन्तान पनि मोटो हुन सक्छन्। यसैगरी कतिपयमा हाइपोथाइराइडिजमको कारणले अचानक मोटोपन बढेको हुन सक्छ। यसैगरी हर्मोनको असन्तुलनले पनि मोटोपना बढ्न सक्छ। त्यसैले मोटोपन के कारणले भएको हो भनेर जान्न जरुरी हुन्छ। सोही अनुसार सही विधि अपनाएर मोटोपन नियन्त्रण गर्न सकिन्छ। त्यसैले यदि बच्चाको तौल अत्याधिक छ भने बालरोग विशेषज्ञ तथा पोषणविदसँग परामर्श लिन उपयुक्त हुन्छ। उनीहरूले बच्चाको स्वास्थ्यलाई ध्यानमा राखेर सही मार्गदर्शन दिन सक्छन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बालबालिकाको मोटोपन नियन्त्रण गर्ने 9 उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।